15, 16, 17, 15देखि एबोभ ल्याउनु पर्ने हुन्छ। 15देखि प्लस थ्योरीमा हामीले मार्क्स ल्याउनु पर्ने हुन्छ। यति चाहिँ गेन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि 20मा चाहिँ 15 ल्याउनु भयो भने टोटल 75 मार्क्स हो, त्यसमा 20 मार्क्सको थ्योरी भयो भने बाँकीको 55 मार्क्सको चाहिँ के हो त? न्युमेरिकल हुन जान्छ, न्युमेरिकल हुन जान्छ। अब यसमा चाहिँ यदि चाहिँ तिमीले थ्योरीमा चाहिँ केही नभए पनि 15देखि माथि ल्याउनु पर्यो। थ्योरीमा 15देखि माथि ल्याउनु एकदम धेरै सजिलो छ। यहाँ हामीले मात्रै भनेको मात्रै पढेर गयो भने अरू कुनै पनि तिमीहरूले पढ्नुपर्ने देखिँदैन। थ्योरीमा यहाँभन्दा बाहेक कुनै पनि कहीँबाट नै आउँदैन। यदि तिमीहरूले पढ्दै जाँदाखेरि मानौँ केही गरिकन यहाँभन्दा छुट्टै क्वेसन आइदियो भने तिमीहरूले त्यसलाई पनि मिलाएर लेख्न सक्ने चाहिँ त्यतिसम्म क्यापाबिलिटी भइसकेको हुन्छ थ्योरी पढ्दै गइसकेपछि। एउटा मात्रै कुरा के ध्यान दिनु पऱ्यो भन्दाखेरि तिमीले जब थ्योरी पढ्दै जान्छौ, थ्योरी पढिसकेपछि यो चिजलाई चाहिँ कसरी लेख्ने त भन्ने कुराहरू बुझ्दै पनि जान्छौ। मानौँ तिमीले यहाँ कम्पनी भनेर पढ्यो हो, कम्पनी भनेर पढ्यौ, स्ट्याटुटरी कम्पनी भनेर पढेन, तर यो कम्पनी भनेर पढ्ने बेलामा स्ट्याटुटरी कम्पनी पनि म बुझाइदिन्छु भनेपछि के हुन्छ त? थ्योरीले धेरै हेल्प गर्छ। यहाँ भनेको तिमीहरूले ओल्ड is गोल्डको थ्योरी होइन, यहाँ चाहिँ इक्जाममा आउनेवाला क्वेसनको थ्योरी हो। र ओल्ड is गोल्डको थ्योरी पनि तिमीहरूलाई चाहिन्छ भने हामी ओल्ड is गोल्डको थ्योरी पनि प्रोभाइड गरिदिनेछौँ। ओल्ड is गोल्डमा भएको के के जस्तो थ्योरी छ र पास्ट क्वेसनहरू कस्तो कस्तो आएको थियो त्यो सबै पनि हिसाब गर्नेछौँ। र योभन्दा अगाडिको 2082को थ्योरीहरू पनि हामीले सबै हेर्नेछौँ। आजको क्लास 3 घन्टाको हुन्छ। एनी how जसरी भए पनि यो 20 मार्क्सको थ्योरी चाहिँ हामी सकाउने नै छौँ। जतिसुकै घन्टा लिए पनि बिबिएस सेकेन्ड इयर र तिमीहरूको एक्जाम एउटै एउटै बेला हुन्छ। मैले बिबिएस सेकेन्ड इयरको क्लास नलिएर तिमीहरूको क्लास लिइदिरहेको छु। भन्नु मतलब के हो भन्दाखेरि यो 12को स्टुडेन्टहरूसँगको बोन्डिङ मेरो अलिकति धेरै भएको कारणले गर्दाखेरि, नत्र भने स्याटरडे क्लास हाम्रो नगेन्द्र धिमाल सरले पनि लिनुभएको छैन, सोच है, स्याटरडे क्लास उहाँले पनि लिनुभएको छैन, म मात्रै लिइरहेको छु। अब त्यही भएर चाहिँ 55 मार्क्सको न्युमेरिकल आउँछ। तिमीले चाहिँ 20मा 15 जति थ्योरी ल्याउनु पऱ्यो। पास मार्क्स हाम्रो कति हो? 27। थ्योरी कति ल्याउनु पऱ्यो? 15। भनेपछि अब न्युमेरिकलबाट कति ल्याउनु पऱ्यो त? 12 चाहिँ न्युमेरिकलबाट ल्याउनु पऱ्यो। हेर त, पास हुनलाई कि पास हुनलाई, पास हुने विचार हो भने पास मात्रै हुनलाई चाहिँ 27 मार्क्समा पास हो। 27मा चाहिँ तिमीले 15 जति चाहिँ थ्योरीबाट ल्याउनु पऱ्यो भने 27मा 15 गयो भने जम्मा 12 मार्क्स चाहिँ तिमीले न्युमेरिकल ल्याउनु पऱ्यो, जुन चाहिँ जम्मा दुईवटा क्वेसन मात्रै पढे नि भयो, दुईवटा तिनवटा क्वेसन मात्रै पढे नि भयो। सर्ट सर्टको दुईवटा हो 2 मार्क्स र लङको दुईवटा 5-5 मार्क्स, 5-5 मार्क्स। हेर त, अनि त्यो 8 मार्क्सको अर्को एउटा यो पनि पढ्यो भने त अझ इनफ भयो। हेर त, यो 8 मार्क्स एउटा क्वेसन, सर्ट क्वेसन ग्रुप बीबाट दुईवटा क्वेसन, ग्रुप एबाट न्युमेरिकल दुईवटा गरिदियो भने कति हुन्छ त यो तिम्रो 8 प्लस 5 प्लस 5 प्लस 2 गर्दाखेरि यसले 20 हुन्छ हो। 20 मार्क्स न्युमेरिकल, यति जम्मा 4वटा न्युमेरिकल के गाह्रो च्याप्टर पढ्दै नपढ न तिमी। यदि तिमीलाई गाह्रो लाग्छ, गाह्रो लागिरहेको छ यो युनिट भने त्यो पढ्दै नपढ के न्युमेरिकल, सजिलो लाग्ने यो न्युमेरिकल पढ्ने। युनिट सीमा आउने, ग्रुप सीमा आउने तिनैवटा नआए पनि कि त कस्ट सिट कि त क्यास फ्लो त आउँछ नि त। जस्तो सुकै गाह्रो क्वेसन आए पनि त्यो दुइटा अथवा मल्टी स्टेपै नआए पनि किन कुनै एउटा त आउँछ। त्यो ग्रुप सीबाट एउटा, ग्रुप बीबाट दुइटा, ग्रुप एबाट तिम्रो के गर्नु पऱ्यो त दुइटा मिलायो भने, मानौँ ग्रुप सी नै नगरे पनि ग्रुप बीको अझै दुइटा गरिदियो भने त 20 मार्क्सको न्युमेरिकल आयो भने, 20 मार्क्सको न्युमेरिकल आयो भने जहाँ चाहिँ तिम्रो 15 मार्क्सको थ्योरी आयो भने तिमीले कति ल्याउन सक्यो त हेर, 30, 35 मार्क्स ल्याउन सक्यो। भनेपछि पास मात्रै हुनुलाई त त्यति धेरै गाह्रो रहेनछ नि त। पास मात्रै हुनुलाई त हामीलाई थ्योरीले एकदम धेरै हेल्प गर्छ। जसले थ्योरी लेखेर आएको हुँदैन उसले चाहिँ पास गर्न पनि गाह्रो पर्छ। त्यही भएर डियर स्टुडेन्ट, थ्योरी चाहिँ कम्पलसरी पढ्नु र कम्पलसरी थ्योरी चाहिँ लेखेर आउनुपर्ने हुन्छ। ठिक छ, थ्योरी जसले लेखेर आउँछ उसले चाहिँ मिलाउँछ, पास पनि गर्न सकिन्छ। ल अब हेरौँ, सुरुवात गरौँ त। क्वेसन नम्बर 16मा आउँछ थ्योरी, 14मा आउँछ थ्योरी। हामीले योभन्दा 2082मा कस्तो कस्तो थ्योरीहरू आएको छ त्यो पनि हामीले के गरौँ त हेरौँ है त। ल अब कम्पनी फर्मेसन र यो युनिट 1 हो, तपाईँहरूलाई थाहा छ। युनिट 1बाट सधैँ धेरै जस्तो 1 मार्क्सको त सोधिहाल्छ र कहिले कहिले यसबाट 5 मार्क्समा पनि सोध्ने चान्स धेरै छ। युनिट 1बाट 1 प्लस 5 गरेर तिमीहरूलाई कति मार्क्सको सोध्ने चान्स छ त यहाँबाट 6 मार्क्सको जति सोध्ने चान्स छ। योभन्दा अगाडि पास क्वेसनमा के के आएको थियो त थ्योरीहरू भन्ने कुरा एकचोटि सट्ट त्यसलाई रिभाइज पनि गरिदिउँ है त। योभन्दा पास क्वेसन भनेको कहिले हो त भन्दाखेरि तिमीहरूको ल, योभन्दा पास क्वेसन तपाईँहरूको यो क्वेसन रहेको छ। तपाईँहरूलाई चाहिँ यो क्वेसनहरू चाहिँ भेटाउँदैन भने के गर्ने त? गजबको सर.xyzमा गएर चाहिँ तिमीहरूले यो क्वेसन्सहरू र प्लस ओल्ड is गोल्डको पिडिएफहरू सबै डाउनलोड गर्न सक्नुहुन्छ। र यसैमा चाहिँ म तिमीहरूको के पनि हालिदिन्छु भन्दाखेरि यो गजबको सर.xyzमा यो अहिले पढाएको सबै थ्योरीहरू पनि यसैमा हालिदिन्छु पिडिएफ। तिमीहरूले डाउनलोड गरिबस्नुपर्छ भन्ने छैन। त्यहाँ गएर चाहिँ डाइरेक्ट रूपमा डाउनलोड गर्दाखेरि डाउनलोडको अप्सन देखिन्छ, डाउनलोड गर्दा हुन्छ है। जहाँ चाहिँ तिम्रो सबै सम्पूर्ण ओल्ड is gold पनि छ है। तिमीहरूलाई यति धेरै सजिलो बनाइदिन्छु कि ओल्ड is gold पनि किन्नु परेन कि तिमीहरूले, सम्पूर्ण ओल्ड is gold पनि छ र योभन्दा पास क्वेसन पनि छ र अब थ्योरी पनि म सबै यसैमा हालिदिनेछु है त। अब 2082मा आएको क्वेसन्सहरू हेरौँ न, यसरी आउँछ कि स्टुडेन्टहरू हेर त। Features of public limited company भनेको के हो, हामीले यो पढ्छौँ है। पब्लिक लिमिटेड कम्पनी भनेको के हो, यसको फिचर्स के हो हेर त। सार्वजनिक कम्पनी भनेको, पब्लिक लिमिटेड कम्पनी भनेको के हो अथवा यसको फिचर्स के हो, कि त पब्लिक लिमिटेड कम्पनीको सोध्छ कि त प्राइभेट लिमिटेड कम्पनीको सोध्छ धेरै जस्तो, कि त यसको डिफाइन सोध्छ कि त यसको फिचर सोध्छ कि त इम्पोर्टेन्स सोध्छ। अथराइज क्यापिटल भनेको के हो, टु आइटम अफ एसेटहरू के केहरू पर्छ, आइटम अफ एसेट त जसले नि बनिहाल्छ हो, अथराइज क्यापिटल जसले नि बनिहाल्छ, हामी पढेकै छैन, पढिसकेपछि भन्छौँ है। अहिले मैले यो सबै गरिदिन्छु। आइटम अफ एसेट भनेको फिक्स एसेट र करेन्ट एसेट भइहाल्यो। कस्ट एकाउन्टिङ इम्पोर्टेन्स भनेको के हो, रेकर्ड राख्नु र फाइलिङ गर्नु भइहाल्यो हो। ओभर हेड बेसिस अफ कन्ट्रोल भनेको के हो, यसो क्लासिफाई गर्नु हो, तिनवटा टाइपको छ। डिसेन्ट्रलाइज भनेको के हो, अनि टाइम कार्ड, यो टाइम कार्ड भन्दा बिन कार्ड भन्नु खोजेको होला है, टाइम कार्डै भन्ने होला। बिन कार्ड भनेको के हो, टाइम कार्ड भनेको के हो भन्ने कुराहरू चाहिँ सोधेको रहेछ। हेर त क्वेसन नम्बर 8सम्म चाहिँ तिमीहरूको यहाँबाट थ्योरी सोधिन्छ, 8वटा। यहाँबाट कति ग्रुप एबाट कति मार्क्सको थ्योरी सोध्यो हेर्दै जाउँ है। ग्रुप एबाट 8 मार्क्सको थ्योरी सोधियो। नातिकन पढौँ, नातिकन पढौँ, धेरै हतार भएको छैन। स्याटरडे मैले क्लास लिएँ भनिसकेपछि हरेकचोटि लिएँ भने सकिन्छ के, सकिन्छ, आत्तिनु पर्दैन ल। अनि यो 9 र 10 छ नि, यो 9 र 10, यो 9 र 10, यो 9 10 11, तिमीले यो त अहिले भने अहिले, अहिले भरे भने भरे नै मिलाइदिन्छौ। किन भन्दाखेरि यसरी प्रोभिजन फर ट्याक्सको बनाऊ भनेको छ, हामीलाई एक्सपेन्सेस एकाउन्ट डेबिट भन्छ नि, थाहा छ नि है। Provision for tax account debit to PL account गऱ्यो भने तिम्रो 1 लाख, 1 लाख गऱ्यो भने कति मार्क्स आयो त? 1 मार्क्स आयो। यस्तो चाहिँ सजिलो हुन्छ। कति चाहिँ सजिलो हुन्छ त लु भन त, आफै नै सोच, यति धेरै सजिलो हुन्छ भन्ने थाहा थियो त? थाहा थिएन नि। 1 मार्क्स त त्यस्तै आउँछ। अब अर्को छ तिम्रो 2 मार्क्स, यो क्वेसन नम्बर 10मा, यो चाहिँ जहिले पनि क्यास फ्लो स्टेटमेन्टबाट आउँछ, क्यास फ्लो स्टेटमेन्टबाट इन्डाइरेक्ट मेथडको आउँछ। यो पनि हामी पढिदिन्छौँ। किनेको टोटल 12 लाख हो, 12 लाखमा किनेको हो, ठिक छ, किनेको 12 लाख हो। क्रेडिटर भनेको त जब क्रेडिटर इन्क्रिज हुँदा त्यतिखेर के हुन्छ त? एन्सर माइनस हुन्छ, त्यो हामीले पढेको छैन, पढिसके थाहा हुन्छ है। क्रेडिट होइन, क्रेडिट इन्क्रिज हुँदाखेरि प्लसै हुन्छ, यसको प्लस कति हो, यसको र यसको डिफ्रेन्स घटाएर यहाँ जति आउँछ त्यो फेरि 1 मार्क्स आइहाल्यो, ठिक छ। त्यसरी आइ नै हाल्छ। यो क्यास फ्लो स्टेटमेन्टको क्वेसन्सहरू रहेको छ। अब हामी थ्योरिटिकलको कुराहरू गर्दै थियौँ। 11 नम्बरमा तिम्रो ए आउँछ, इकोनोमिक अर्डर क्वान्टिटी, यति धेरै सजिलो छ। अनि थ्योरी भनेको अर्को तिम्रो आउने भनेको, ल अर्को भनेको तिम्रो क्वेसन नम्बर 19मा पनि थ्योरी आउँछ है। क्वेसन नम्बर 19मा 5 मार्क्सको थ्योरी आउँछ। Question number 19 group, question number 19, यो क्वेसन नम्बर 1 टु 8सम्म 8 मार्क्सको, अनि क्वेसन नम्बर 19मा 5 मार्क्सको, ठिक छ। कहाँ कहाँ आउँदो रहेछ, सधैँ त्यहीँ आउँछ है, सधैँ, त्योभन्दा तलमाथि कहिले पनि आउँदैन, त्यही भएर ढुक्क भएर बस्नु होला। अनि तिम्रो क्वेसन नम्बर 16मा आउँछ है, कस्ट एकाउन्टिङबाट क्वेसन नम्बर 16मा आउँछ, कस्ट एकाउन्टिङबाट कति मार्क्स हो यो? 5 मार्क्स हो। अनि क्वेसन नम्बर 17मा आउँछ, कति मार्क्स हो यो? 2 मार्क्सको, 17को आईमा आउँछ है, 17को आईमा आउँछ। त्यसपछि हेरौँ है, यो यहाँभन्दा बढी क्वेसन कहीँ पनि सोधिँदैन। अनि लास्ट एट the end भनेको चाहिँ अरू कहाँबाट आउँछ त भन्दाखेरि सक्यो नसक्यो कि हो त, क्वेसनै सक्यो होइन, यदि हो टोटल गर्दा त 20 मार्क्स भयो नि, 20 मार्क्स भयो है। कति भयो त? 20 मार्क्स भयो। हेर त 8 2 10, 10 10 20 भनेपछि हजुर कतिको क्लास भइरहेको छ अहिले, एकैछिन फोन गर्नु ल, म अहिले क्लासै लिइरहेको छु।
ल यसरी चाहिँ सधैँ टिप है, कहाँ कहाँ आउँछ, सधैँ आउँछ। अब यो यिनीहरूमा सधैँ कुन च्याप्टरबाट आउँछ भनेर नि मैले भिडियो तिमीहरूलाई सट्ट पारेर हालिदिइसकेपछि त यति भइसक्यो, पुगेन, पुगै पुगेन, पुग्छ नि है। ल सधैँ यतिमा आउँछ, सधैँ आउँछ, सधैँ आउँछ, जहिले पनि यो कस्ट एकाउन्टिङबाटै आउँछ। कहिले कहिले चाहिँ कस्ट एकाउन्टिङबाट दिएन भने त्यो हाम्रो लास्ट युनिटको छ नि कम्प्युटराइज अनि हार्ड कम्प्युटर सफ्टवेयर त्योबाट आउँछ, अनि यो युनिट जहिले आउँछ, त्यसरी चाहिँ सधैँ आउँछ है त। यस ल अब यो पनि हामीले हिसाब चाहिँ यसको पनि हामीले सल्युसन चाहिँ गर्छौँ। अब हेर्दै जाउँ स्टुडेन्टहरू, के रहेछ त कम्पनी भनेको, हेरौँ ल। यहाँ सुन, what do you mean by the company? Company भनेको के हो, कसलाई के थाहा छ लेख त थोरै, कसैलाई थाहा छ भने आफूलाई थाहा भएको कुरा, कसैलाई केही थाहा छ भने लेख त। कम्पनी भनेको के हो? कम्पनी is a artificial हो person created by a law to carry a business for the profit with a distinct legal existence. अब मैले यो लेखेँ, मसँग यो वाला नोट छ। कम्पनी भनेको यही मात्रै गर्नु सक्छ त? What is company? Define company. तपाईँ आफूले पनि कम्पनी लेख्न सकिन्छ नि। कम्पनी भनेको कुनै पनि एउटा लमा निर्धारित हुनुपर्छ हो। कम्पनी भनेको आर्टिफिसियल पर्सन हो। कम्पनी भनेको के हो त? कृत्रिम व्यक्ति हो, आर्टिफिसियल पर्सन हो, जहाँ चाहिँ यो चाहिँ बेस केमा हुन्छ त? लमा हुन्छ। बिना ल चाहिँ, बिना कानुन चाहिँ कम्पनी बनेको हुँदैन, ठिक छ। यो कम्पनी चाहिँ किन क्रिएट गर्छ त भन्दाखेरि प्रफिट मोटिभको लागि कम्पनी क्रिएट गरेको हुन्छ, अथवा दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर चाहिँ खोल्छ, अथवा एक्लैले पनि खोल्न सक्छ भने जहाँ चाहिँ लसँग बेस भएर कम्पनी खोल्छ, according to the Company Act 2063 use गर्छ भने त्यसलाई चाहिँ कम्पनी भनेर भनिन्छ। यो कम्पनीको मिनिङ्स यही लेख्नुपर्छ भन्ने छैन डियर स्टुडेन्ट। तिमीहरूले कसरी पढ्छौ, कुन आधारमा पढ्छौ, यो थ्योरी भनेको यस्तो चिज हो कि तिमीले यहाँ हेर अर्को एन्सर पाउँछौ, तिमीले चाहिँ गुगलमा गएर हेर अर्को एन्सर पाउँछौ, तिमीले चाहिँ युट्युबमा गएर हेर अर्को एन्सर पाउँछौ, तिमीले चाहिँ बुकमा गएर हेर अर्को एन्सर पाउँछौ। भनेपछि why not तिमी आफूले पनि आफ्नै एन्सर लेख्न मिल्छ इक्जाममा। आफ्नै एन्सर लेख्न मिल्छ भन्दैमै जे पाइ त्यो चाहिँ लेख्न मिलेन, तर यो डिफाइन के गर भनेको छ त्यो अनुसारको चाहिँ हामीले लेख्न मिल्छ है। कम्पनी भनेको के हो? The company has transferable share. कम्पनीको चाहिँ एउटा सेयरहरू ट्रान्सफर गर्न मिल्ने हुन्छ, लाइबिलिटिज लिमिटेड हुन्छ, पर्पेचुअल सेक्सन्स हुन्छ, कमन सिल हुन्छ। अनि अर्को शब्दमा भन्नुपर्दाखेरि company is a voluntary association of individual for the profit having capital dividend into the transferable share. यो एउटा के हो त? प्रफिट गेन गर्नका लागि अथवा सेयरहरू ट्रान्सफर गर्नका लागि चाहिँ एउटा कुनै पनि लले क्रिएट गरेकोलाई चाहिँ के भन्छ त? कम्पनी भनेर भनिँदो रहेछ। डिफाइन कम्पनी भन्यो भने तिमीहरूले यस्तो यस्तो लेख्नुपर्ने हुन्छ र आफ्नै एन्सर पनि तिमीहरूले अझ छोटो मिठो, छोटो मिठो लेख्नु होला है। मसँग भएको नोट सबै धेरै सबै नोट बनाउनु नभ्याएर यो नोट हामीसँग भएको नोट नै तिमीहरूलाई पढाइरहेको हो, ठिक छ। अब यही कुरा चाहिँ तिमीले चाहिँ नेपालीमा हेर्ने हो भने के भनेको छ त हेर त, कम्पनी भनेको के हो? कम्पनी भनेको के हो भन्ने कुरा यहाँ नेपालीमा नै रहेको छ, ठिक छ। कम्पनी भनेको के हो? सर्वसाधारण जनतालाई सेयर बिक्री गरेर, सर्वसाधारण भनेको हो त पब्लिक, हामी हो कि होइन? हामीलाई चाहिँ सेयर बिक्री गरेर पुँजी संलग्न गरी नाफा कमाउने उद्देश्यले स्थापना भएको व्यक्तिहरूको स्वैच्छिक व्यावसायिक सङ्गठनलाई चाहिँ के भन्छ त? कम्पनी भनिन्छ। हो त, हामीसँग चाहिँ उनीहरूले क्यापिटल कलेक्सन गरेर हामीसँगको पैसा लिन्छ नि त। कम्पनीले के गर्छ त? आइपिओ जारी गर्छ हो, आइपिओ जारी गर्छ। आइपिओ जारी गर्छ, हामीले भर्छौँ हजारले 10 किता, त्यो कम्पनीको हातमा जान्छ अनि उसले चाहिँ क्यापिटल कलेक्सन गर्छ। अनि कलेक्सन गरिसकेपछि उसले के गर्ने गर्छ त? नाफा कमाउने उद्देश्यले क्यापिटल कलेक्सन गरेको हुन्छ र त्यो नाफा चाहिँ हामीलाई एज अ डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युसन गरिदिन्छ अथवा हामीलाई पनि सेयरको भागीदारी गराइदिन्छ भने त्यसलाई चाहिँ कम्पनी भनिँदो रहेछ, ठिक छ। कम्पनी भनेको चाहिँ नेपालीबाट यस्तो रहेको छ। अब टाइप अफ कम्पनी हेर्ने हो भने एउटा प्राइभेट कम्पनी, पब्लिक कम्पनी हुन्छ। के के कम्पनी हुन्छ अरे? प्राइभेट कम्पनी र पब्लिक कम्पनी हुन्छ। निजी कम्पनी र सार्वजनिक कम्पनी भनेर भनिन्छ। अब हेर, निजी कम्पनी भनेको के हो र सुजन पढिरहेछौँ है। निजी कम्पनी भनेको के हो, प्राइभेट कम्पनी भनेको के हो र पब्लिक कम्पनी भनेको के हो, थोरै बुझौँ त। प्राइभेट कम्पनी भनेको के हो जस्तो लाग्छ तिमीहरू आफैले यसो सोच त, प्राइभेट कम्पनी भनेको के हो? प्राइभेट कम्पनी भनेको कुनै प्राइभेट लिमिटेड कम्पनी, तपाईँहरूले जहाँ पनि देख्नुहुन्छ प्राइभेट एलटिडी, पिभिटी एलटिडी देख्नुहुन्छ नि, यो भनेको प्राइभेट लिमिटेड कम्पनी हो। हो, प्राइभेट लिमिटेड कम्पनी हो, जहाँ चाहिँ पब्लिक भनेको गभर्मेन्टको गभर्मेन्टहरूले, अरूहरूले चाहिँ सबैले सर्वसाधारणहरूले सेयर भर्न पाउँदैन यसमा। यो प्राइभेट लिमिटेड कम्पनी चाहिँ नेप्सेमा, नेपाल स्टक एक्सचेन्जमा, नेप्सेमा चाहिँ लिस्टेड भएको हुँदैन यो कम्पनीहरू है भनेर बुझ्दैछौँ। अब निजी कम्पनी संयुक्त पुँजी संलग्न पुँजी कम्पनीको यस्तो रूप हो जसमा सदस्यको सङ्ख्या 1देखि 101सम्म हुन्छ। भनेपछि के बुझ्यौँ त? प्राइभेट कम्पनीमा चाहिँ मेम्बरहरू चाहिँ 1 टु 101सम्म चाहिँ मेम्बरहरू चाहिँ बस्न मिल्दो रहेछ प्राइभेट कम्पनीमा, ठिक छ। जहाँ चाहिँ 1देखि लिएर 101 जनासम्म पनि कम्पनीलाई सुचारू गर्नलाई मेम्बरहरू बस्न मिल्दो रहेछ प्राइभेट निजी कम्पनी भनेको, ठिक छ। निजी कम्पनी भनेको के रहेछ त? मेम्बर्सहरू चाहिँ 101देखि 101सम्म बस्न मिल्दो रहेछ। अनि अर्को शब्दमा भन्नुपर्दा यही लेख्नुपर्छ भन्ने छ त? छैन नि। अर्को शब्दमा भन्नुपर्दा प्राइभेट कम्पनी भनेको सोल प्रोभाइडर हो। प्राइभेट कम्पनी भनेको सोल प्रोभाइडर हो। एक वा एकभन्दा बढी व्यक्तिहरूले मिलेर खोलिन्छ भने, पुँजी कम्पनी के अरे नाफा कमाउनलाई मिलेर खोल्छ भने त्यसलाई प्राइभेट कम्पनी भनेर भनेको हुन्छ। त्यो प्राइभेट कम्पनीमा चाहिँ सदस्यहरू, मेम्बर्सहरू, number of member in the private company is between 1 to 101 respectively भनेर भनिदिनु पऱ्यो। There are the various features of private company है। There are the various features of private company. One has the निजी कम्पनीको the private company establish ठुलो लिन जानु पर्छ। पढाइरहेको थियो, सकाएर जान्छु नि त, हुँदैन? ल, के अरे, के भयो त? म यहाँ बाबालाई लिन जाने टाइम भयो, एकैछिन ल। थोरै यो युनिट वान चाहिँ सकाइदिइहालौँ है। प्राइभेट कम्पनी भनेको निजी कम्पनीको चाहिँ स्थापना कार्य एकजना सदस्यले पनि हुनसक्छ, एउटा मेम्बरले पनि प्राइभेट कम्पनी खोल्न सक्छ। निजी कम्पनी विवरण पत्र तयार गरी निष्कासन गर्नु पर्दैन। निजी कम्पनीले चाहिँ के गर्नु पर्दैन त? विवरण पत्र एमओएहरू बनाएर बस्नु परेन है। निजी कम्पनीको प्रबन्ध तथा नियमावली सर्वसाधारण निष्कासन गर्नु आवश्यक छैन। नियमावलीहरू भनेको के हो त भन्दाखेरि एमओए एओएहरू चाहिँ पुरा पब्लिकहरूलाई चाहिँ दिनु पर्दैन, देखाउनु परेन कि निजी कम्पनीले चाहिँ। तर प्रायः पब्लिक कम्पनीले के गर्नु पर्यो त भन्दाखेरि सबै देखाउनुपर्छ। यो कम्पनीको एओए के हो, हो एओए के हो, अनि त्यसपछि एमओए के हो, यो कम्पनीको प्रस्पेक्टसहरू, यो कम्पनीको प्रफिट, यो कम्पनीको लस सब चाहिँ के गर्नुपर्छ त? सर्वसाधारणले देखाउनुपर्छ। अनि यो प्राइभेट कम्पनीले चाहिँ देखाउनु पर्दैन। अनि निजी कम्पनीको प्रबन्ध र निजी नियमावलीहरू समावेश गर्नु तथ्यहरू थोरै मात्रै हुन्छ, यसमा चाहिँ थोरै थोरै मात्रै हुन्छ भनेर चाहिँ नेपालीमा लेखेको छ। तिमी को नेपाली हो? नेपाली स्टुडेन्टले चाहिँ यो भएर मजाले प्र्याक्टिस गर्नु होला है त। त्यसपछि अर्को चाहिँ के छ त? सार्वजनिक कम्पनी छ। कम्पनीको ऐन अन्तर्गत स्थापना भएको यस्तो कम्पनीलाई सार्वजनिक कम्पनी भन्छ। According to the Company Act, के अरे, establish by the Company Act, Company एक्टबाट चाहिँ इस्टाब्लिस भएको सार्वजनिक पब्लिक कम्पनी भनिन्छ। यसमा चाहिँ नम्बर अफ सेयर होल्डरहरू थोरै हुन्छन् है, नम्बर अफ सेयर होल्डरहरू थोरै हुन्छन् र यहाँ चाहिँ अरू पब्लिकहरूले पनि सेयरहरू भर्न पाउँछन्। यो चाहिँ कहाँ पनि हुनसक्छ त? नेप्सेमा स्टक लिस्टेड भएको हुन्छ। यसको विशेषताहरू हेर्ने हो भने कानुनमा लागेको हुन्छ, कानुनमा लागेको हुन्छ हो, सीमित दायित्व हुन्छ, लिमिटेड लाइबिलिटिज हुन्छ। पाउँछ पाउँछ, थ्योरी नेपालीमा, न्युमेरिकल इङ्ग्लिसमा गर्नु पाउँछ है त। ल, योहरू चाहिँ एकचोटि सट्ट पारेर नेपाली स्टुडेन्टले पढ्नु होला है। म यहाँ इङ्ग्लिसमा भन्छु, इङ्ग्लिसमा देखाउँछु, तर पढ्ने नेपालीमै पढ्ने है। यिनीहरू पनि नेपालीमै पढ्ने, इङ्ग्लिसमा पनि देखाउँछु, भन्छु चाहिँ नेपालीमा है। ल, अब हेरौँ, अब कम्पनीको फिचर्सहरू के हो? Features of company, the main feature of the company भनेको लिगल पर्सनालिटी हुनु पऱ्यो। कम्पनी चाहिँ एउटा कुनै पनि लिगलिटी हुनु पऱ्यो, लिगल रूपमा बेस हुनु पऱ्यो कि परेन? कम्पनी भनेको कम्पनी is artificial person हो, which is created by law. लले चाहिँ क्रिएट गर्नु पऱ्यो। It exist only the contemplations of law and therefore has no physical shape or form. यो कम्पनीको चाहिँ कुनै फिजिकल सेप हुन्छ, फर्म हुन्छ भन्ने हुँदैन। Although visible in individuals as a legal persons, जेसुकै भए नि कम्पनी तिमी भिजिबल खोल अथवा इन्भिजिबल खोल। इन्भिजिबल भनेको के हो? यो अनलाइन कम्पनी खोल अथवा तिमीले अनलाइन स्टोर यहाँ बसेर चाहिँ तिमीहरूलाई थाहा छ होला, अनलाइन स्टोर हामीले यहाँ बसेर युएसएमा पनि खोल्नु मिल्छ हो। भनेको मतलब इन्भिजिबल कम्पनी खोल। तर जे कम्पनी खोले पनि के हुनु पर्यो त? लिगल्ली हुनु पर्यो है त। It enjoy almost all the right or the nature of person. यो कम्पनीले चाहिँ राइटहरू चाहिँ के गर्छ त? इन्जोय गर्न पाउँछ। अर्को भनेको तिम्रो पर्पेचुअल एक्जिस्टेन्स छ, पर्पेचुअल एक्जिस्टेन्स छ, लिमिटेड ल्याबिलिटिज छ, ट्रान्सफरेबल अफ सेयर छ, डिभिडेन्ड छ, कम्पनीको फिचर्स अझै लेख। त्यसपछि लिस्टेड इन नेप्से छ, listed in Nepal Stock Exchange है। सबै कुराहरू अझै पनि तिमीहरूले फिचर्स अफ कम्पनी भन्ने कुराहरू लेख्नु होला। यो यतिले मात्रै पढेर चाहिँ पुग्छ चाहिँ भन्दिनँ म, ग्यारेन्टी नै चाहिँ दिँदिनँ, तर आएको क्वेसन्सहरू चाहिँ, आउने क्वेसनहरू यहीँबाट हो। अलिक बढी पनि आफूले पनि थोरै प्र्याक्टिस गर्नु होला। हामी ओल्ड is गोल्डको पनि पढ्छौँ र थ्योरीहरू पनि म सबै थ्योरीहरू पनि सबै पढाइ पनि दिन्छु र ओल्ड is गोल्डको थ्योरीहरू पनि पढाइदिन्छु। तिमीहरूले चाहिँ थोरै मिहिनेत गर्नु पऱ्यो कि स्टुडेन्ट, थोरै मात्रै मिहिनेत गर न, धेरै मिहिनेत गर्नै पर्दैन। मैले भनेकै छुइनँ धेरै मिहिनेत गर भनेर, थोरै थोरै मिहिनेत गर त पुगिहाल्दैन, बढी पनि हुन्छ अझ। अनि what does a private company mean? Private company भनेको के हो अनि प्राइभेट कम्पनीको फिचर्स, पब्लिक कम्पनी र प्राइभेट कम्पनी मोस्ट इम्पोर्टेन्ट के हो त? मोस्ट इम्पोर्टेन्ट तिमीहरूको इक्जाममा सोध्यो भने कि त पब्लिक कि त प्राइभेट, यो टिक लगाएर राख, मोस्ट इम्पोर्टेन्ट। अब प्राइभेट कम्पनी भनेको के हो त? A private limited company can be the form with the one member but not but the maximum numbers of shareholder cannot exceed the 101 and restrict the transfer of share from one shareholder to another shareholder. र हेर त, एउटा सेयर होल्डरबाट अर्को सेयर होल्डरबाट चाहिँ सेयर होल्डरमा चाहिँ सेयर ट्रान्सफर गर्नलाई मिल्दैन यसमा। र प्राइभेट कम्पनीमा चाहिँ एकजना र अथवा एकजनाभन्दा बढी 110, 101 जनासम्म चाहिँ मेम्बरहरू मिलेर चाहिँ प्राइभेट कम्पनी खोल्न मिल्छ। म एक्लैले पनि खोल्न मिल्यो र हामी ग्रुपमा 101 जना स्टुडेन्टहरूसँग ग्रुपमा मिलेर खोल्छु भने नि पाइयो। अघि भर्खर पनि भनेको थियो, it is not necessary to the issue prospectus to collect the share capital. यसलाई चाहिँ प्रस्पेक्टसहरू चाहिएन कि प्रस्पेक्टस भनेको के हो? कम्पनीको विवरणहरू चाहिएन है त। The private company must use the Pvt Ltd at the end of the name. मैले भनेन प्राइभेट कम्पनीमा चाहिँ के लेख्नु पर्दो रहेछ त? सानो सानो कुरा राख न। मैले गजबको ट्युसन प्राइभेट कम्पनी लेखेको भए के हुन्थ्यो त? मेरो यस्तो हुन्थ्यो, गजबको ट्युसन पिभिटी एलटिडी हुन्थ्यो। मैले किन गरिनँ त यो पिभिटी एलटिडी? यो पिभिटी एलटिडी तिऱ्यो भने मैले 25% ट्याक्स तिर्नुपर्छ, त्यही भएर मैले नगरे है। पिभिटी एलटिडी गऱ्यो भने 25% ट्याक्स तिर्नुपर्छ, यो गऱ्यो भने प्यानमा जानुपर्छ, भ्याटमा जानुपर्छ। मैले गर्दिनँ, मेरो भ्याटमा जानु परेन, प्यानमा मात्रै भए नि पुग्छ है। 25% म इन्कम ट्याक्स तिर्दिनँ, गभर्मेन्टलाई म ट्याक्स तिर्दिनँ। नतिरिसकेपछि के हुन्छ त भन्दाखेरि 5 लाखको सम्मको यति पर्सेन्ट 0% भन्ने हुन्छ। मैले चाहिँ हरेक वर्ष 5 लाख मात्रै कमाएँ, मैले 1 रुपियाँ पनि फाइदा खाइनँ भनेर सरकारलाई देखाउँछु अनि 0% गरेर सरकारलाई 1 रुपियाँ पनि तिर्दिनँ है। यो चाहिँ विभिन्न रुल अनुसारले गर्न मिल्छ है। अब features of private company, private कम्पनीको फिचर्सहरू हेरेर त private company can establish by single पर्सनले नि खोल्न मिल्ने भयो। It does not need to publish a prospectus to the time of issue of its share. यो चाहिँ के गर्नु पर्दैन त? प्रस्पेक्टस चाहिँ पब्लिस गर्नु पर्दैन। अनि अर्को छ the private company must use the Pvt Ltd लेख्नै पर्यो। अनि restrict the transfer of share from the one person to another पर्सनमा चाहिँ सेयर ट्रान्सफर गर्न मिल्दैन। It need to है, के अरे, it need not to be obtain the certificate of the business before the commencement of business भनेको छ। यो चाहिँ सर्टिफिकेट पनि चाहिँदैन भनेर चाहिँ भनेको छ है त। अब यहाँ सुन त, तिमीहरूको प्रनाउन्सिएसन पढ्ने फ्लुएन्सी मेरोभन्दा राम्रो हुनसक्छ है। मैले कहिले कहिले तलमाथि बिगार्दाखेरि नरिसाउनु होला है, यसरी पढेर नि के पढाउनु जस्तो नगर्नु होला ल। किन भन्दाखेरि हामी थ्योरीहरू धेरै पढाइन्थेनौँ होइन, सबै स्टुडेन्टहरूले न्युमेरिकल पढाइन्थ्यो, तिमीहरूलाई मात्रै हो थ्योरी पढाएको। त्यही पनि अलिकति प्राइभेट कलेज र पब्लिक कलेजमा डिफ्रेन्स पनि हुन्छ। I'm belong from public college, पहिल्यैदेखि गभर्मेन्ट कलेज स्कुल पढ्दै आएको भएर अलिकति है मेरो इङ्ग्लिस एकदम धेरै नै अलिकति कमजोरै छ, त्यही भएर मैले इङ्ग्लिस तिमीहरूलाई नपढाएको हो है। हामीले सरहरूलाई दिएको छ, अलिकति तलमाथि केही भएको खण्डमा चाहिँ अहिले नै भनिदिएको छु डियर स्टुडेन्ट, के अरे नरिसाउनु होला ल। हरेकको यो सेकेन्डरी ल्याङ्ग्वेज पनि त है। स्क्रिन ब्ल्याक देखिरहेछ हो? स्क्रिन ब्ल्याक देखाएको छ? छैन नि है। ल अब अर्को के छ? What does the public company mean? Public company भनेको के हो भनेर सोधेको छ है। पब्लिक कम्पनी भनेको के हो? मेन्सन यस्तो फिचर्स। अब a public company is a company members, public company भनेको is a company member of which one which open to the general public under the provision of, यो देखेन त, प्रोभिजन अफ आर्टिकल। अब कुनै पनि आर्टिकल अनुसार, कुनै पनि प्रोभिजन अनुसार चाहिँ कम्पनी इस्टाब्लिस गर्छ भने, मेम्बर त्यति राख्छ भने, त्यतिको लागि चाहिँ जेनरल पब्लिकहरूको ओपन गरिदिन्छ भने, यो एउटा प्रोभिजन अनुसार, ल अनुसार चाहिँ कानुनद्वारा चाहिँ खुलिएको छ भने त्यसलाई पब्लिक कम्पनी भनिन्छ। सो सम्झ न, कानुनद्वारा प्रोभिजनद्वारा खुलेको छ भने त्यसलाई चाहिँ के भन्छ त? पब्लिक कम्पनी भनेर भनिन्छ भने यसको फिचर्सहरू तिमीहरूले पढ्न सक्छौ। जस्तै the minimum number of required Minimum number required for the formation is 7। यसमा चाहिँ पब्लिक कम्पनीमा चाहिँ 7 जना चाहिँ मेम्बर चाहिन्छ भनेर भनेको छ। अघि प्राइभेटमा के भयो त? 101देखि चाहिँ 101सम्म चाहियो भने यसमा चाहिँ कतिसम्म चाहियो त? 7 जनासम्म चाहियो होइन त। अनि but there is no upper limit, यसमा चाहिँ त्योभन्दा माथि चाहिँ जति पनि हुनसक्छ। It offer, यसमा चाहिँ 101 भन्दा बढी हुनु भएन है। It offer its share to public through the prospectus and any persons can apply for its share। यो चाहिँ पब्लिकहरूलाई चाहिँ प्रस्पेक्टस सेयर गर्नुपर्ने हुन्छ र पब्लिकहरूले जसले पनि यो कम्पनीमा चाहिँ सेयर एप्लाई गर्न सकिन्छ। अब एडभान्टेज अथवा फिचर्स भनेको एउटै हो। हेरौँ त के रहेछ त भन्दाखेरि सेयर ट्रान्सफर गर्न मिल्ने पब्लिकमा, प्राइभेटमा मिल्दैन। लिमिटेड लायबिलिटिज हुन्छ, उता अनलिमिटेड हुन्छ, यहाँ चाहिँ थोरै लायबिलिटिज हुन्छ, यति यति चाहिँ तिर्नुपर्ने भन्ने हुन्छ। यो पब्लिक भनेको ठुलो क्यापिटल हुन्छ, ठुलो पब्लिक लिमिटेड कम्पनी भन्छ त धेरै ठुलो क्यापिटल हुन्छ भने प्राइभेट लिमिटेड कम्पनी सानो क्यापिटलले बनेको हुन्छ है त। Free to invite the people to subscribe to its share and debenture, ठिक छ। अनि त्यस effective and efficient management it's possible भनेर चाहिँ यसको चाहिँ फिचर्सहरू लेखेको छ भने यसको पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीको डिफ्रेन्स बिट्विन छ। डियर स्टुडेन्ट्स, म बाबा लिएर आउँछु, त्यतिखेरसम्म चाहिँ तिमीहरूले चाहिँ के गर्नु, फेरि पनि क्लास पढाउँछु म है। यही लिङ्कबाट जोइन हुनु, अहिले चाहिँ नहुनु। म बाबा लिएर आउँछु। तिमीहरूले चाहिँ के गर्नु भन्दाखेरि पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीको डिफ्रेन्स लेख्नु है त। ल यो लेख्नु होला, स्क्रिनसट गर्नु त एकचोटि गऱ्यो। ल डिफ्रेन्स बिट्विन लेख्नु है त सबले, सबले है, सबले डिफ्रेन्स बिट्विन लेख्नु, नेपालीवालाले पनि लेख्नु, नेपालीवालाले पनि डिफ्रेन्स बिट्विन लेख्नु। ल नेपालीवालाले पनि डिफ्रेन्स बिट्विन लेख्नु, इङ्ग्लिसवालाले पनि डिफ्रेन्स बिट्विन लेख्नु है। त्यतिखेरसम्म चाहिँ म चाहिँ बाबा लिएर आउँछु है त, ठिक छ। नेपालीवालाले पनि डिफ्रेन्स बिट्विन लेख्नु, इङ्ग्लिसवालाले पनि डिफ्रेन्स बिट्विन लेख्नु है त। यति नै गरौँ क्लास, फेरि अहिले पछि फेरि सुरु हुन्छ, म ग्रुपमा लिङ्क इन्भाइट गरिहाल्छु है, तपाईँहरू डिफ्रेन्स बिट्विन लेख्दै गर्नु होला। हजुर धन्यवाद डियर स्टुडेन्ट, अहिलेसम्म हामीलाई साथ सपोर्ट दिनुभएकोमा धेरै खुसी लाग्यो है। ल राख्नुपर्छ नि, यसमा लास्टमा PBT.LTD राख्नुपर्छ। हेर त बिर्सिनै नहुने डिफ्रेन्स बिट्विन भनेको यो राख्नु, यो राख्नु, यो राख्नु, सबै सजिलो छ। तिमीहरूले इक्जाममा 1 मार्क्समा आयो भने चाहिँ फर इक्जाम्पलको लागि भनेर यो र यो तिनवटा डिफ्रेन्स चाहिँ 1 मार्क्सको डिफ्रेन्स बिट्विन आयो भने तिनवटा चाहिँ लेख्नु होला। यदि 5 मार्क्समा आयो भने यो पाँचवटा लेख्नु पऱ्यो है, 5 मार्क्समा आयो भने यो पाँचवटा लेख्नुपर्ने हुन्छ। ल अहिले पछि तिमीहरूलाई म क्लास वर्क दिन्छु, क्लास वर्क दिने बेलामा यिनीहरू पनि पढ्न जान्छ, अनि हेर्दै लेखे नि भयो, तिमीहरूले नहेर्दै लेखे नि भयो है। क्लास वर्क दिन्छु भने मतलब होमवर्क दिन्छु, होमवर्क चाहिँ तिमीहरूले थ्योरीको पनि गर्नुपर्छ, थ्योरीलाई केयरलेस चाहिँ नगर्नु होला ल, थ्योरीलाई चाहिँ केयरलेस गर्नु पर्दैन, नगर्नु। अब main document required to the private company and public limited company। अब डकुमेन्ट चाहिँ प्राइभेट लिमिटेड र पब्लिक लिमिटेडमा के के चाहिन्छ भन्दाखेरि प्राइभेट लिमिटेडको लागि हेर त, in case of private limited कम्पनीमा हो भने मेमोरेन्डम अफ एसोसिएसन MOA चाहिन्छ हो, मेमोरेन्डम अफ एसोसिएसन चाहिन्छ, AOA चाहिन्छ, आर्टिकल अफ एसोसिएसन। प्राइभेट लिमिटेडमा MOA पनि चाहिने भयो अनि AOA पनि चाहिने भयो। यो भनेको के हो भन्ने कुरा नि हामी हेरिहाल्छौँ। अब पब्लिक लिमिटेड कम्पनीमा चाहिँ के के चाहिन्छ भन्दाखेरि उता चाहिँ प्रस्पेक्टस चाहिँदैन भने यसमा चाहिँ प्रस्पेक्टस चाहिने भयो। पब्लिक लिमिटेडमा चाहिँ MOA पनि चाहिने भयो, AOA पनि चाहिने हो र अर्को भनेको प्रस्पेक्टस चाहिने भयो है। हामीले पब्लिक र प्राइभेट लिमिटेडमा चाहिँ के के चाहिन्छ भनेर लेख्दाखेरि यिनीहरू पनि डिफ्रेन्स बिट्विनमा लेख्दा हुन्छ ल। पब्लिक र प्राइभेटमा चाहिँ हामीलाई मेन डकुमेन्टहरू के के चाहिन्छ भनेर सोद्धाखेरि पब्लिक लिमिटेडमा चाहिँ MOA, AOA, prospectus सबै चाहिन्छ, AOA, MOA अनि प्रस्पेक्टस चाहिन्छ। अनि प्राइभेटमा चाहिँ AOA र MOA मात्रै चाहिन्छ भनेर भयो भनिदियो भने तपाईँको डिफ्रेन्स बिट्विन त भइ त हाल्यो है। लेख्नलाई त सजिलो छ, बुझ्नु मात्रै पऱ्यो है त। अब AOA भनेको चाहिँ के हो? AOA MOA त भन्यो, AOA MOA prospectus भनेको के हो भन्ने कुराहरू हेरौँ त। आर्टिकल अफ एसोसिएसन भनेको के रहेछ त? It relate with the internal rule and regulation of company। AOA भनेको कम्पनीको internal rule and regulation, internal rule and regulation, rule and regulation। यो भनेको के हो त भन्दाखेरि मेरो कम्पनीको भित्री रुल एन्ड रेगुलेसन, मैले आफ्नै रुल राखेको हुन्छु, कम्पनीको पोलिसी हुन्छ मेरो आफ्नो कम्पनीमा चाहिँ तिमीहरू स्टुडेन्ट कोही नम्बर अफ स्टुडेन्ट आउँछ र उसले पढ्न चाहन्छ भने उसले चाहिँ पहिला एडमिसन फर्म भर्नुपर्ने हुन्छ हो, एडमिसन फर्म भर्नुपर्ने हुन्छ। तिमीहरूले अनलाइनको स्टुडेन्टले भर्नुपर्छ त पर्दैन। त्यो मैले के राखेँ त मेरो आर्टिकल अफ एसोसिएसनमा एओएमा चाहिँ के भनेको छु भन्दाखेरि इन्टरनल फर्महरू भर्नुपर्छ है भनेर हामी कम्पनीले आफूले रुल एन्ड रेगुलेसन राख्छ भने त्यसलाई एओए भनेर भनिन्छ है त। It content, कम्पनीको हेर त, कम्पनीमा के के हुन्छ भन्दाखेरि रुल, रेगुलेसन अनि by law of the internal management of the company, ल अनुसार म्यानेजमेन्टको कम्पनीभित्र सबै म्यानेजमेन्ट गर्नलाई इन्टरनल म्यानेजमेन्ट चाहिँ कम्पनीको सबै रुल रेगुलेसन्सहरू ल अनुसार क्रिएट गर्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ त? के भनिँदो रहेछ लु भन? त्यसलाई के भनिँदो रहेछ भने हामीले चाहिँ त्यसलाई के भन्दो रहेछौँ? आर्टिकल अफ एसोसिएसन भनेर भनिँदो रहेछ, ठिक छ। अब matter related in article of association should not be against the memorandum of association। यो चाहिँ आर्टिकल अफ एसोसिएसन चाहिँ मेमोरेन्डम अफ एसोसिएसनसँग चाहिँ के गर्नु मिल्दैन, अगेन्स्टमा जान मिल्दैन है त भनेर भनिन्छ। अब हामीलाई के भयो त भन्दाखेरि आर्टिकल अफ एसोसिएसन भन्ने साथै हामीले के बुझ्नु पर्यो त डियर स्टुडेन्ट भन्दाखेरि आर्टिकल अफ एसोसिएसन भनेको कुनै पनि कम्पनीको इन्टरनल रुल एन्ड रेगुलेसन्स हो। त्यहाँ चाहिँ ल अनुसार क्रिएट गरेको हुन्छ। त्यो रुल एन्ड रेगुलेसन चाहिँ एउटा कम्पनीभित्रको रहेको हुन्छ। त्यो कम्पनीले कस्तो रुलहरू युज गर्छ, कस्तो रेगुलेसनहरू युज गर्छ, त्यहाँको के छ कानुन, नियम कानुन के के छ भन्ने कुराहरू चाहिँ आर्टिकल अफ एसोसिएसनले गर्छ। त्यो सबैको एउटा डकुमेन्ट भनेको चाहिँ के हो त? Article of association। The article of association is the important document of the company which contain the rule and regulations and by law of the internal management of the company भनेर लेख्नु होला, ठिक छ। अब मेमोरेन्डम अफ एसोसिएसन भनेको चाहिँ के हो त? एमओए भनेको के हो त? Memorandum of association is the first document in which the main objective of external rule and regulation for the company will be state हो। भनेको मतलब यो एउटा पहिलो डकुमेन्ट हो कि जहाँ चाहिँ कम्पनी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ के चाहिने भयो त? मेमोरेन्डम अफ एसोसिएसन चाहिने भयो। कम्पनी इस्टाब्लिस हुनुभन्दा अगाडि चाहिँ चाहिने भयो। कम्पनीको किन इस्टाब्लिस हुनु खोजेको, त्यसको अब्जेक्टिभ्स के हो, त्यसको रुल्सहरू के के राख्ने हो, यो एक्सटर्नल भयो, बाह्य कुराहरू भयो। इन्टरनल भनेको भित्री कुराहरू भयो, एक्सटर्नल भनेको बाह्य कुराहरू भयो। यसलाई चाहिँ के भनिन्छ त? मेमोरेन्डम अफ एसोसिएसन भनेर भनिन्छ। इक्जाममा मेमोरेन्डम अफ एसोसिएसन आउँछ है, आउन सक्ने प्रोभाबिलिटी छ योपालि, ध्यान दिएर सुन्नु होला। एमओए भनेको MOA is the association of the first document in which the main objective of external and regulations of the company will stated भनेर भनेको छ है त। ल, कतिजनाले यो आउँछ पनि त्यही पनि हेर्नु होला। अब it is the constitution of the company। यो कम्पनीको एउटा कन्स्टिट्युसन्स हो, एउटा मेन पार्ट हो। पहिला सुरुमा कम्पनीको इस्टाब्लिस हुनुभन्दा अगाडि चाहिँ एमओए बनाउनु पर्छ, अनि इस्टाब्लिस भइसकेपछि चाहिँ एओए बनाउनु पर्छ। यहाँ हेर न, matter related AOA should not against the MOA। एमओएमा हुँदैन, बरु पहिला सुरुमा एमओए बनाउनु पर्यो, एक्सटर्नल बनाउनु पर्यो, त्यसपछि चाहिँ एओए बनाउनु पर्यो है त। The company should operate as per the term of the condition mention in the MOA। अब कम्पनीले चाहिँ कम्पनीको नाम चाहिन्छ। यहाँ सुन, एमओए भनेको के हो? कम्पनीको अब्जेक्टिभ्स, कम्पनीको नाम के हो, ठेगाना कहाँ हो, के गर्न लागेको, कुन आधारमा खोल्न लागेको, के को लागि खोल्न लागेको, यो सबै कुराहरू भनेको एमओए हो कि स्टुडेन्ट। कम्पनीले त्यहाँ आफ्नो टर्म्स एन्ड कन्डिसनहरू मेन्सन गरेको हुनुपर्छ, के अरे उनीहरू के अरे नाम मेन्सन गरेको हुनुपर्छ, ठाउँ मेन्सन गरेको हुन्छ, सबै कुराहरू चाहिँ एमओएमा मेन्सन गरेको हुनुपर्छ र किन खोल्न लागेको, कहिलेसम्म खोल्न लागेकोहरू यो सबै मेन्सन गरेको हुनुपर्छ। If the company doesn't operate as per MOA, यदि यहाँ हेर्दा एमओए अनुसार चाहिँ ओपरेट भएन भने it will be the consider as illegal। अब मैले चाहिँ माल सामान बेच्छु भनेर चाहिँ कम्पनी खोल्यो, माल सामान बेच्छु भनेर, प्रडक्टहरू बेच्छु भनेर कम्पनी खोल्यो, तर त्यहाँ चाहिँ मैले प्रडक्ट बेच्नुको साटो सर्भिस दियो भने त्यो कम्पनी चाहिँ के हुने भयो त? मलाई इलिगल रूपमा कानुन लाग्ने भयो। मैले चाहिँ ट्युसन सेन्टर पढाउँछु भनेर खोलेँ, ट्युसन सेन्टर पढाउनुको साटो चाहिँ मैले चाहिँ ट्युसन सेन्टर भनेर खोलेको मान्छे चाहिँ एब्रोड स्टडीको लागि बाहिर पठाउनु मिल्छ त? मिल्दैन नि। हो, त्यो के के गर्नको लागि खोलेको सबै राख्छ भने त्यसलाई चाहिँ एमओए भनेर भनिन्छ है त। प्रस्पेक्टस भनेको के हो त? पब्लिक लिमिटेड कम्पनीको हो, पब्लिक लिमिटेडको डकुमेन्ट हो। प्रस्पेक्टस भनेको के हो? Prospectus is an invitation of the general public to the particular or the purchase of the share of the company। Prospectus भनेको चाहिँ इन्भाइटेसन हो कि प्रस्पेक्टस राख्नु, मैले तिमीलाई प्रस्पेक्टस राख्नु, मैले इन्भाइट गरेँ नि त पढ्न आउनु डियर स्टुडेन्टहरू, पढेन भने तिमीहरूको रिजल्ट राम्रो आउँदैन भनेर। त्यो भनेको चाहिँ कम्पनीहरू हेर्ने हो भने चाहिँ आफ्नो सेयर, आफ्नो कम्पनीले चाहिँ आफ्नो सेयर होल्डर, आफ्नो सेयरहरू चाहिँ सेयर होल्डरहरूलाई चाहिँ इन्भाइट गर्नु के तपाईँले हाम्रो सेयरहरू किन्नुहोस् अथवा हाम्रो के अरे पार्टिकुलर सेयर्सहरू, कम्पनीको सेयर्सहरू पर्चेस गर्नुहोस् भनेर भन्छ भने जेनरल पब्लिकहरू अथवा पार्टिसिपेन्ट्सहरू अथवा कम्पनीहरूलाई चाहिँ इन्भिटेसन्स बेच्छ भने, इन्भिटेसन्स पठाउँछ भने त्यसलाई चाहिँ प्रस्पेक्टस भनेर भनिन्छ। के हो भने prospectus is the invitation of the public, general public as a participants। एकैछिन है त।
ल, त्योहरू चाहिँ के हो त? हाम्रो प्रस्पेक्टसहरू रहेको छ है त। ल, मिनिङ अफ सेयर भनेको चाहिँ के हो त? कसैलाई थाहा छ सेयर भन्ने कुरा? एनिवान? कसैलाई सेयर भन्ने कुरा थाहा छ है? सेयर भनेको के हो त? लु भन। The capital of the company is divided into the number of unit of fixed value, which is called the share. Capital of, यहाँ हेर्दा सेयर भनेको के हो? कम्पनीको जति पनि क्यापिटल छ नि, मानौँ मेरो कम्पनीको पुँजी 5 लाख छ भने त्यसलाई चाहिँ नम्बर अफ युनिट, मेरो कति युनिटले डिभाइड गर्ने त? मानौँ एउटाको 100 रुपियाँ पर्छ भने मेरो चाहिँ कति चाहिँ सेयर रहेछ त भन्दाखेरि एक, दुई, तिन, यो र यो काट्दाखेरि 5000 चाहिँ के रहेछ त? सेयर रहेछ है। सेयर भनेको के हो? टोटल कम्पनीको भ्यालु र फेस त्यसको नम्बर अफ युनिटले चाहिँ यदि डिभाइड गर्छ भने त्यसलाई चाहिँ सेयर भनेर भनिँदो रहेछ। यसमा एउटा प्रिफरेन्स सेयर हुन्छ, एउटा इक्विटी सेयर हुन्छ, एउटा प्रिफरेन्स सेयर हुन्छ, एउटा इक्विटी सेयर हुन्छ। अब के हो त इक्विटी सेयर भनेको र के हो त प्रिफरेन्स सेयर भनेको, एकचोटि सट्ट हेरौँ। कसैले यसलाई स्क्रिनसट पनि लिएर राख्नु होला र पछि पढ्नु होला है त, इम्पोर्टेन्ट छ यो पनि। इक्विटी सेयर भनेको के हो र प्रिफरेन्स सेयर भनेको के हो? इक्विटी सेयर भनेको के हो र प्रिफरेन्स सेयर भनेको के हो भन्ने कुराहरू हेरौँ। अब हेर त डियर स्टुडेन्ट्स, मिनिङ हेरौँ त। डिभिडेन्ड, यहाँ एकदम धेरै डिस्टर्ब आइरहेछ, मेरो कुरा मात्रै सुन्नु ल, बाहिरी कुरा नसुन्नु है त। कस्तो चाहिँ नाच्यो होला त ल हाम्रो घरको मान्छेहरू त। ल, के हो त इक्विटी सेयर भनेको भनेर हेरौँ है त। Equity share, dividend on equity share is paid after the payment of preference dividend भनेको मतलब के हो त? के हो इक्विटी सेयर भनेको? डिभिडेन्ड भनेको लाभांश भन्छ है, प्राथमिकता लाभांश भुक्तानी पछि भुक्तानी गरिन्छ भनेको मतलब प्रिफरेन्स डिभिडेन्ड पाइसकेपछि मात्रै इक्विटी डिभिडेन्डहरू चाहिँ के गर्छ त? पेमेन्ट गर्ने गर्दछ। अब प्रिफरेन्स भनेको के हो? Dividend on preference share is paid before payment of equity share. यो चाहिँ हेर त, यहाँ बिफोर, यसमा चाहिँ अगाडि, यसमा चाहिँ पछाडि छ हो, त्यति त डिफ्रेन्स छ, ठिक छ। भनेको मतलब इक्विटी सेयर भुक्तानी अघि यो यसलाई प्रिफरेन्स सेयर भनेको के हो नेपालीमा लु भन त? प्रिफरेन्स सेयर भनेको यसलाई के भनिन्छ त? लेख त, प्राथमिकता सेयर है, प्राथमिकता सेयर भनिन्छ, ठिक छ। Dividend on preference share is paid before the payment of the equity. Equity तिर्नुभन्दा अघि चाहिँ के गरिन्छ त? यो भुक्तानी गरिन्छ। प्रिफरेन्स सेयर चाहिँ इक्विटी पेड गर्नुभन्दा अगाडि चाहिँ के गर्छ त? भुक्तानी गरिन्छ भने यसलाई प्रिफरेन्स सेयर भन्छ, यसलाई इक्विटी सेयर यसरी भनिन्छ। Rate of the dividend on equity share may be vary from year to the year. यो चाहिँ के हुन्छ त? हरेक वर्ष चाहिँ के हुने भयो? लाभांशहरू वर्ष वर्ष अनुसार चाहिँ इक्विटी सेयर चाहिँ फरक हुन जाने भयो है, फरक हुन जाने भयो। अनि rate of the dividend on preference share are fix. Preference share जहिले पनि डिभिडेन्डको रेट चाहिँ कति हो त? यसको फिक्स हुन्छ। यसको फिक्स हुन्छ भने यसको not fix भन्ने ल, not fixed. Arrear of dividend can not be accumulate in the any case. कुनै पनि केसमा चाहिँ यसमा एरियरहरू चाहिँ एकुमुलेट गर्दैन भने यसमा चाहिँ गर्छ भनेर लेख्नु होला। In case of dissolution of the company, यदि कम्पनी चाहिँ घाटामा जाने पर्ने हो अथवा कम्पनी नै के हुने हो, कोल्याप्स हुने हो भने equity share capitalize is refunded after the repayment of preference share. अब रिपेमेन्ट प्रिफरेन्स सेयर तिरिसकेपछि यदि कम्पनी चाहिँ घाटामा जाला जस्तो छ भने पहिला चाहिँ यो प्रिफरेन्स सेयरको मान्छेहरूलाई चाहिँ सेयरको मान्छेहरूलाई चाहिँ पेमेन्ट गर्छ, त्यसपछि मात्रै तिमीहरूलाई इक्विटी सेयरलाई पेमेन्ट गर्छ भनेर भनिन्छ। यदि यो कम्पनी घाटामा जाने हो भने preference share is refunded before the repayment of the, यहाँ हेर त, before the repayment of the equity share. Equity सेयरलाई दिनुभन्दा अगाडि चाहिँ पहिला यदि घाटामा जाने हो भने अगाडि चाहिँ पहिला प्रिफरेन्स सेयर प्राथमिकता भनेपछि पहिला यसलाई दिनु पऱ्यो कि तिमीले सेयर भरेको छौ, पहिला इक्विटी सेयरमा पनि भर्यौ, प्रिफरेन्स सेयरमा पनि भर्यौ भने 1000 रुपियाँ भरेको छ भने अब मेरै कम्पनी यदि घाटामा जाने हो भने तिमी चाहिँ एकजना मान्छे चाहिँ इक्विटी सेयरमा भर्ने मान्छे हो, एकजना मान्छे चाहिँ प्रिफरेन्स सेयरमा भर्ने मान्छे हो, हो 1000 रुपियाँ। अब मेरो कम्पनी कोल्याप्स हुने हो भने पहिला सुरुमा प्रिफरेन्सकोलाई चाहिँ मैले दिन्छु, अनि त्यसपछि मात्र इक्विटीको पालो आउँछ भन्नु खोजेको है। प्रिफरेन्स सेयरलाई प्राथमिकता दिन्छ। It can not be convertible, यो कन्भर्टेबल हुन सक्दैन, यो चाहिँ कन्भर्टेबल हुनसक्छ है त। यहाँ हेर, प्रिफरेन्स सेयर इक्विटी सेयरहरू चाहिँ के पाउँछ त? फेरि भोटिङ राइट पाउँछ। इक्विटी सेयरहरूले के पाउँछ त? भोटिङ राइट, भोट गर्न पाउँछ भने प्रिफरेन्स सेयरहरू चाहिँ भोटिङ राइट गर्न पाउँदैन। भोटिङ गरिसकेपछि के पनि हुनसक्छ त? कम्पनीको माथिल्लो पोस्टमा पनि हामी जान पाउँछौँ है त। इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्स बिट्विन योहरू रहेको छ। ल, ठिक छ। अब त्यसपछि cumulative preference share, non cumulative preference सेयरहरू तिमीहरूले रिडिमेबलहरू अहिले पछि हामी चाहिँ यो पढ्छौँ है त, न्युमेरिकल पढ्छौँ। सेयर क्यापिटल भनेको त हामीलाई थाहा छ, total amount of all share is called share capital। सबै सबै सेयरलाई चाहिँ के भन्छ त? सेयर क्यापिटल भनेर भनिन्छ। हाम्रो कम्पनीको सबै सेयर छ भने कतिवटा सेयर छ, जतिवटा सेयर छ, जोसँग सेयर छ, त्यो सबै सेयर चाहिँ सेयर क्यापिटलहरू हुन्। It is an amount invested by the shareholder toward the nominal value of share। यो चाहिँ एउटा नोमिनल भ्यालु अफ सेयरमा हुन्छ भनेको फेस भ्यालुमा हुन्छ। अर्को भाषामा भन्नुपर्दाखेरि share capital is the ownership capital of the company raise by the issue of the share of its share। कम्पनीको ओनरसिप हो सेयर क्यापिटल भनेको के हो त? कति धेरै डिस्टर्ब भएको कि पक्कै म एकचोटि थर्काएर आउँछु। फेरि वर्षमा एकचोटि आउँछ, के थर्काउनु है, उनीहरू रमाइलो गरोस् न होइन आमाहरू। यसलाई चाहिँ सेयर क्यापिटल भनिन्छ है त। Type of share capital, authorize share capital हुन्छ, authorize or register share capital। Authorize भनेको के हो? अथोराइज दिएको हो है। यहाँ सुन, अथोराइज भनेको के हो भन्ने कुरा अस्ति 2082मै आएको छ क्वेसन्स। ए, ब्याकग्राउन्ड साउन्ड आएको छैन, ल ठिक छ, त्यसो भने एकदम धेरै ब्याकग्राउन्ड साउन्ड आइरहेको छ कि। ल, अथोराइज रजिस्टर क्यापिटल भनेको के हो? अथोराइज भनेको चाहिँ हामीले सबै कुराहरू गर्न पाउनु हो कि सरकारले चाहिँ, गभर्मेन्टले चाहिँ यो यो गर भनेको चाहिँ यो चाहिँ गर्न पाउनु, मलाई पढा भनेर अथोराइज दिएको छ भने के गर्नु पाउनु? मैले पढाउनु पाउनु, ठिक छ। अब के रहेछ त? The capital which is mention in memorandum of association। एमओएमा चाहिँ हामीले मेन्सन गरेको हुन्छ नि, एमओएमा के के मेन्सन गरेको हुन्छ, यो गर्नुपर्छ है, मैले कम्पनीको यो ठाउँमा खोल्छु, म कम्पनीमा चाहिँ हाम्रो अब्जेक्टिभ्सहरू यो यो हो भनेर चाहिँ मेन्सन गरेको चिज छ भने the maximum amount of share capital is call authorize share अथवा अथोराइज रजिस्टर क्यापिटल। भनेको मतलब एमओएमा हामीले यो यो गर्छु भनेर मेन्सन गरेको क्यापिटलहरू छ। मैले चाहिँ एमओए बनाउँदाखेरि चाहिँ म चाहिँ 10 लाखको चाहिँ के गर्छु त, लगानी गर्छु भनेर मेन्सन गरेको छ नि, त्यतिको चाहिँ मैले गर्न पाउनु, त्यतिको पुँजीको लगानी चाहिँ गर्न पाउनुलाई चाहिँ त्यसलाई चाहिँ अथोराइज अथवा रजिस्टर क्यापिटल भनेर भनिन्छ। The maximum amount capital can be the raise, company can raise। यसमा चाहिँ म्याक्सिममसम्म चाहिँ के गर्न सक्छ, क्यापिटल चाहिँ रेज गर्न सक्छ कम्पनीले भनेर भनेको छ है त। अथोराइज क्यापिटल भनेको एमओएमा मेन्सन गरेको कुराहरू गर्न पाउनु, लेख्न पाउनु, कम्पनी इस्टाब्लिस गरिसकेपछि चलाउन पाउनु। इस्यु क्यापिटल भनेको के हो त? इस्यु क्यापिटल भनेको चाहिँ हेर, अथोराइज क्यापिटल भनेको छुट्टै हो, एमओएमा भएको चिज चाहिँ गर्न पाउनु भयो है, मेन्सन गरेको चिज चाहिँ maximum share holder, amount of share, authorize share भन्ने भयो। इस्यु क्यापिटल भनेको के हो त? It is a part of the authorize capital। यो चाहिँ यहाँ हेर है, एमओएमा चाहिँ हामीले के गरेको हुन्छ त, मलाई चाहिँ 10,000को share capital due to the share is normally collected from the shareholder is installment at the different interval. The call of capital is the part of the nominal value of the share subscribed by the shareholder। भनेको मतलब इन्भेस्टरले चाहिँ डिफ्रेन्ट इन्टरभलमा गएर चाहिँ के गर्न मिल्ने त भन्दाखेरि सेयरहरू कलेक्ट गर्ने, के कल अफ क्यापिटल भनेको कलेक्ट गर्ने, जस्तै तिम्रो सेयर एप्लिकेसनमा, अलटमेन्टमा, फर्स्ट एन्ड फाइनल कलमा गएर चाहिँ कल गर्नेलाई चाहिँ कल अफ क्यापिटल भन्छ। अनि पेड अप क्यापिटल भनेको के हो त? It is the part of the call up capital। Paid up capital भनेको कल अफ क्यापिटलमा कल अफ क्यापिटलको पार्ट हो। It has been actually receive from the company shareholder। यो चाहिँ कम्पनीको सेयर होल्डरले चाहिँ रिसिभ गर्छ भनेर चाहिँ भन्नु पऱ्यो ल। अब write the procedure of issue of share भन्ने चाहिँ यो सेयर इस्यु गर्नलाई प्रोसिडरहरू के के चाहिन्छ? Company issue its share to general public through the invitation called prospectus। Prospectus भनेको चाहिँ इन्भिटेसन दिनु पऱ्यो पहिला सुरुमा। It issue shares to the public through the prospectus to meet the present requirement for the fund। फन्डको लागि चाहिँ रिक्वायर्ड हुनु पर्यो। Prospectus of the company include the detail amount of detailed about the company, indicate authorize capital and the number of the share issue, the face value of share भनेको छ। यो चाहिँ के हुनु पर्यो त? इस्यु सेयर कति हो, फेस भ्यालु सेयर कति हो, सबै कुराहरू चाहिँ हुनु पर्यो। अनि त्यसपछि चाहिँ प्रोसेस इस्यु अफ सेयरहरू चाहिँ जारी गर्न मिल्छ भनेर भनेको छ है त। कल्स एरियर भनेको के हो? फेल टु पेलाई कल्स इन एरियर भनिन्छ। कल्स इन एडभान्स भनेको पहिल्यै तिर्नु, एडभान्समा पेमेन्ट गर्नुलाई कल्स इन एडभान्स भन्छ। ओभर सब्सक्रिप्सन भनेको के हो त? बढी सब्सक्राइब हुनुलाई है त, चाहिएको भन्दा बढी पाउनुलाई ओभर सब्सक्रिप्सन भन्छ, चाहिएको भन्दा कम पाउनुलाई अन्डर सब्सक्रिप्सन भन्छ। प्रोराटा बेसिस भनेको चाहिँ यो भनेको चाहिँ सेयरहरू ट्रान्सफर गरिदिने है। प्रोराटा बेसिस भनेको चाहिँ सेयरहरू ट्रान्सफर गरिदिने, जस्तै अलटमेन्टमा बढी भएको चिज फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर गर्नलाई प्रोराटा बेसिस भनिन्छ। फरफिचर सेयर भनेको चाहिँ नतिरेको पैसा तिर्नु नसकेको पैसा चाहिँ के गर्ने त? फेरि रिइस्यु गर्नेलाई फर्फिचर सेयर भनेर भनिन्छ है। रिइस्यु गर्नेलाई फर्फिचर सेयर भनिन्छ। डिबेन्चर भनेको लोन हो, एउटा एक प्रकारको लोन हो। Debenture is the certificate issue by the company acknowledge debt of the public borrowing भने मतलब पब्लिकबाट चाहिँ बोरोइङ गर्ने एउटा के हो त? सर्टिफिकेट इस्यु गर्ने कम्पनीले इस्यु गरेछ, सर्टिफिकेट इस्यु गरेछ भने त्यसलाई चाहिँ के भन्छ? डिबेन्चर भनेर भनिन्छ। It is the type of the loan capital है त। टाइप अफ डिबेन्चर, डिबेन्चर चाहिँ सेक्योर हुन्छ, अनसेक्योर हुन्छ, रिडिम हुन्छ, कन्भर्टेबल हुन्छ है। Secure, unsecure, redeemable and convertible. के म अहिले खाँदिनँ कि यो पढाउँदैछु अहिले, पढाइसकेपछि खान्छु। ठ्याक्कै 9 बजे बेलामा पढाउँछु भने फेरि 9 बजे बेला खाना खानु पनि बोलायो अनि के गर्नु त? अब मेन के हो त? पढाउनु हो। म बरु खाना पछि आउँला, पहिले पढाउँछु है त। ल, योहरू चाहिँ तिमीहरूले यसो हल्का फुल्का पढ्नु होला है त। डिटेलमा पढ्नु अलिकति टाइम नभए भएर चाहिँ। कन्भर्टिबल सेयर भनेको चाहिँ कन्भर्ट गर्न मिल्ने है, बोन्डलाई चाहिँ, डिबेन्चरलाई चाहिँ सेयरमा। अनकन्भर्टिबल भनेको कन्भर्ट गर्न नमिल्ने है त। ठिक छ। अब यहाँबाट यो पनि एकदम धेरै इम्पोर्टेन्टको कुरा हो। यो पनि के हो त? एकदम इम्पोर्टेन्ट कुरा हो। थ्योरी आज पढाइसकेपछि म कहिले पढाउँदिनँ है। थ्योरी आज पढाइसकेपछि म कहिले पढाउँदिनँ हेर। त्यही भएर अरू नआउनेहरूले पछि गएर चाहिँ यहाँ बसेको स्टुडेन्टहरू तिमीहरूले मलाई पछि साथ सपोर्ट दिनुपर्छ। थ्योरी पढाएन सर, हामी थिएनौँ भनेर यदि कसैले भन्छ भने मैले अस्ति नै पढाइसकेँ भन्दाखेरि अँ हो भन्नु अरे। तिमीहरूलाई त्यो उनीहरू नआएको हो नि त, मेरो गल्ती हो त, होइन? ल हेर, फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो? अब यो पनि एकदम धेरै इम्पोर्टेन्ट। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो र यसको किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ कुनै पनि कम्पनीको, वित्तीय संस्थाको, कम्पनी अथवा वित्तीय संस्थाको रेकर्ड राखिन्छ भने, लास्ट एट the इन्डमा रेकर्ड राखिन्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। हरेक कुराहरू चाहिँ हेर्नु पर्यो नि त। Process of interpreting financial statement with the specific rules and purpose in the financial statement analysis गर्नको लागि लास्टमा चाहिँ कति चाहिँ भ्यालु छ त त्यसको भनेर हेर्छ भने त्यसलाई चाहिँ के भनिन्छ? फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ। यो कस्तो चाहिँ होला त? यो केमा चाहिँ मैले रेकर्ड गर्न थालेँ? सेट भइहाल्यो। ल ठिक छ। फेरि पनि यो अघि नै भइरहेको टाइममा मैले स्टार्ट गरेको रहेछु। यो टाइम सकिने साथै फेरि पनि जोइन है, त्यही भएर। अनि it can be define as the process of knowing the strength and weakness of organization through the meaningful search of the figure obtained of the financial statement. Financial स्टेटमेन्टले गर्दाखेरि चाहिँ के हुन्छ त? कम्पनीको स्ट्रेन्थ कति हो, विकनेस कस्तो छ भन्ने कुरा चाहिँ हेर्न मिल्छ। लास्ट एट the end भनेको यो भनेको एउटा बोन्ड अफ कम्पनी हो है। फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ कम्पनीको एउटा बोन्ड हो, जहाँ चाहिँ सबै कुराहरू हेरेर मान्छेहरूले के गर्छ त? इन्भेस्ट गर्ने गर्दछ है त। अब यो कुराहरू सर्टसर्टी कुराहरू छ, त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर पढ्नु चाहिँ के पर्यो त? इम्पोर्टेन्स अफ फाइनेन्सियल स्टेटमेन्ट पढ्नु पर्यो। के के को लागि भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टले गर्दाखेरि डिसिजन्स लिन मिल्छ, फ्युचर डिसिजन लिन मिल्छ, इन्भेस्टमेन्ट गर्न मिल्छ, प्लानिङ गर्न मिल्छ हो, रिस्क मिनिमाइज गर्न मिल्छ। त्यो सबै कुराहरू लेख्नु पर्यो। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्ने कुराहरू जान्नु पर्यो। अब यसको अब्जेक्टिभ त मेन इम्पोर्टेन्ट हो। फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ्स के हो त? एकदम मेन इम्पोर्टेन्ट हो। अब्जेक्टिभ्स अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ्स के हो? किन चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ त? फाइनेन्सियल स्टेटमेन्ट भनेको यस्तो स्टेटमेन्ट हो डियर स्टुडेन्ट, यस्तो स्टेटमेन्ट हो कि फाइनेन्सियल स्टेटमेन्ट भनेको तिमीहरूको चाहिँ यहाँ हरेक कुराहरू देखिन्छ। यो कम्पनीको पुरै, यो ठुलो कम्पनीको चाहिँ यो कम्पनीको रेकर्डहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा हुन्छ। मैले यो कम्पनी इन्भेस्ट गर्ने या नगर्ने भन्ने कुराहरू म यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर गर्छु कि यो कम्पनीको नेट प्रफिट कति छ, नेट लसमा छ कि, पहिलादेखि अहिलेसम्मको खै के कतिको छ भन्ने कुराहरू सबै फाइनेन्सियल स्टेटमेन्टले कतिको हुन्छ। अब भनेपछि यो किन इम्पोर्टेन्ट भयो त, यो रेकर्ड किन राख्ने त भन्दाखेरि there are the three financial statement अब्जेक्टिभ्सहरू। एउटामा चाहिँ provide operating result ल्याउनको लागि फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ भने, फाइनेन्सियल पोजिसन थाहा पाउनको लागि अथवा फाइनेन्सियल इन्फर्मेसन दिनको लागि अथवा युजर्सहरूलाई चाहिँ इन्फर्मेसन्सहरू दिनको लागि अथवा इन्भेस्टरहरूको लागि के गर्नको लागि त इन्भेस्टरहरूको लागि इन्भेस्ट गर्नलाई चाहिँ अपर्च्युनिटी दिनको लागि यो चाहिँ बनाउँछ भनेर भन्नु पऱ्यो त। अब अर्को छ लिमिटेसनहरू। लिमिटेसन त्यति धेरै गाह्रो छैन। लिमिटेसन चाहिँ के हो भन्दाखेरि यो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ फ्री हुँदैन बेसबाट। No possibility to adjust the effect of the price level change, price level change हुने जस्तो देखिँदैन। No solution but identify the problems only. Solutions भन्दा पनि प्रब्लमहरू चाहिँ देखाइन्छ यसमा है त। अनि प्रपर चाहिँ के हुन्छ, इन्फर्मेसन सबै राखेको हुँदैन, क्लियरली डिफाइन मेन्सन गरेको हुँदैन है। हरेक कुराहरू घाटामा पनि गएको हुन्छ, घाटाहरू यिनीहरूले कहिले देखाउँछ त? देखाएको हुँदैन। फाइनेन्सियल स्टेटमेन्ट एकदम धेरै इम्पोर्टेन्ट छ, त्यो पनि पढ्नु होला। अनि party of the interested in financial investment, के के को को पार्टीहरू फाइनेन्सियल एनालाइसिसमा इन्ट्रेस्ट रहेछ त भन्दाखेरि investor and potential investor, management, credit and sub के अरे क्रेडिटर एन्ड सप्लायर्स, अनि ब्याङ्कर एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स र इम्प्लोइ, गभर्मेन्ट र ट्रेड एसोसिएसनहरू चाहिँ यस्तो यस्तो पार्टीहरू चाहिँ फाइनेन्सियल एनालाइसिसको इन्ट्रेस्टेड पार्टिजहरू रहेछ है त। अब आउँछ कस्ट एकाउन्टिङ। यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। कस्ट एकाउन्टिङबाट पनि एकदम धेरै इम्पोर्टेन्ट छ। यो च्याप्टरहरू छुट्टै छुट्टै च्याप्टर हो। आज पुरै 20 मार्क्सको पर्ने भएको भएर पुरै बुकभरिको थ्योरीहरू सबै पढ्छौँ र म पिडिएफ पनि पठाइदिन्छु। ओल्ड is गोल्डको पनि तिमीहरू गर्नु होला है त। अनि त्यसपछि concept of cost accounting। Cost accounting भनेको के हो? कस्ट एकाउन्टिङ भनेको एउटा centralize accumulation, classification, analyzing, recording, allocation, summarizing, interpretations, reporting and control the current and future perspectives of cost and cost accounting is branch cost हो। भनेको मतलब कस्ट एकाउन्टिङ भनेको चाहिँ एउटा प्रोसेस, कस्तो प्रोसेस हो? क्लासिफाई गर्ने, एनालाइज गर्ने, रेकर्ड गर्ने, एलोकेसन गर्ने, सबै कुराहरू समराइज गर्ने, अनि त्यसलाई रिजल्टमा इन्टरप्रेट गर्ने, रिपोर्ट पनि बनाउने र कन्ट्रोल पनि गर्नेलाई चाहिँ कस्ट एकाउन्टिङ भनेर भनिँदो रहेछ। अब कस्ट एकाउन्टिङ चाहिँ एउटा एकाउन्टिङको ब्रान्च हो, जसले चाहिँ क्लासिफिकेसनहरू, एलोकेसन, रेकर्ड, समराइजिङ एन्ड रिपोर्टिङहरू चाहिँ के गर्छ त? रेकर्ड गर्ने गर्दछ हो। इक्जाममा what is cost accounting भनेर आउँछ। कस्ट एकाउन्टिङ भनेको पैसाको कारोबार गर्ने कि रेकर्डहरू राख्ने कि। कस्ट एकाउन्टिङले सबै कुराहरूको रेकर्ड राख्छ। कस्ट एकाउन्टिङले क्लासिफिकेसन, यो कहाँ पर्छ त भन्ने कुरा क्लासिफिकेसन गर्छ। कस्ट एकाउन्टिङले एनालाइज गर्ने गर्छ। कस्ट एकाउन्टिङले यो सबैलाई छुट्याउने काम गर्दछ, समराइज गर्ने काम गर्दछ, इन्टरप्रेसन गर्ने काम गर्दछ भन्ने कुराहरू तिमीहरूले लेख्नु पर्यो। टक्क लेख्यो भने चाहिँ मार्क्स राम्रो आउँछ है त। अनि त्यस अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ भने चाहिँ के के अब्जेक्टिभ रहेछ त भन्दाखेरि कस्ट एकाउन्टिङ राख्नुको कारणहरू के के हो? यिनीहरू हो: to record, to analyze, to allocate, to summarize, to interpret अनि टु रिपोर्ट, टु कन्ट्रोल। सक्यो। अब्जेक्टिभ नै यही त हो, हो कि होइन? To classification, to allocation, to recording, to summarize, to report of cost, यही हो अब्जेक्टिभ, ठिक छ। अनि इम्पोर्टेन्ट पनि के हो त भन्दाखेरि रेकर्ड राख्नलाई, समराइज गर्नलाई, अनि त्यस क्लासिफिकेसन गर्नलाई तिनीहरू चाहिँ इम्पोर्टेन्ट हो भनेर चाहिँ त्यसैलाई नै चाहिँ लेखिदिनुपर्छ। अनि लिमिटेसन भनेको अन्नेसरी भयो कि धेरै राख्यो यो कस्ट एकाउन्टिङमा, एक्सपेन्सिभ हुने भयो। कस्ट एकाउन्टिङ युज गऱ्यो भने त हरेक कुरा राख्नुपर्ने भयो, इन्फर्मेसन्सहरू युनिफर्म हुने भयो, प्रोसेस वाइज नहुने भयो, रिजल्ट चाहिँ कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुवैमा चाहिँ इक्वल नहुने भयो भन्ने कुराहरू यो कस्ट सिट र कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्टबाट थ्योरीहरू पनि सोधिन्छ है त। 2 मार्क्सको लागि सोधिन सक्छ। अब यहाँ हेर त, difference between the cost account and financial account छ। कस्ट एकाउन्टको डिफ्रेन्स के हो, फाइनेन्सियल एकाउन्टको डिफ्रेन्स के हो भन्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब कस्ट एकाउन्ट भनेको के रहेछ त भन्दाखेरि the main objective of cost accounting is record। Cost एकाउन्टले चाहिँ रेकर्ड राख्ने कि मेन अब्जेक्टिभ चाहिँ उसको रेकर्ड राख्ने, रिपोर्ट बनाउने, समराइज गर्ने चाहिँ उसको एउटा मेन अब्जेक्टिभ रहेछ हो। अनि त्यसपछि फाइनेन्सियल एकाउन्टिङ भनेको the main objective of financial accounting to report the financial result in the term of the profit and loss of the financial position of the firm। अब फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ कस्ट एकाउन्टिङले चाहिँ तिमीहरूको सबै कुराहरूको रेकर्ड राख्ने भयो, ठिक छ। रेकर्ड गर्ने भयो, रेकर्डिङहरू राख्ने भयो, क्लासिफिकेसन गर्ने भयो, समराइजिङ गर्ने भयो, फाइनल रिपोर्ट गर्ने भयो, कन्ट्रोल गर्ने भयो भने अब फाइनेन्सियल एकाउन्टले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ प्रफिटमा छ कि लसमा छ भन्ने कुराहरू र फाइनेन्सियल पोजिसन चाहिँ हाम्रो कम्पनी चाहिँ कतिको अरूभन्दा माथि छ, पहिलाभन्दा कतिको ग्रोथ भयो भनेर हेर्छ भने त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेर भनिन्छ। अब कस्ट एकाउन्टिङमा चाहिँ cost accounting segregate cost into the fix and variable position। यो चाहिँ अघि भर्खर सेग्रिगेसन हुन्छ भनेको थियो नि कस्ट एकाउन्टिङ भनेको हो, क्लासिफिकेसन हुन्छ भनेको। कस्ट एकाउन्टिङ भनेको चाहिँ के केमा हुने भयो? फिक्स र भेरिएबल हुने भयो भने फाइनेन्सियल एकाउन्टिङ चाहिँ फिक्स र भेरिएबलमा हुँदैन। It user are mainly managers who are the cost data for the decisions making purposes। यसमा चाहिँ म्यानेजरहरूले मात्रै डिसिजन्स मेकिङ डिसिजन बनाउँछ भने यसमा त फाइनेन्सियलमा चाहिँ यता कस्ट एकाउन्टकै म्यानेजरले मात्रै हेर्छ। फाइनेन्सियलमा त owner, manager, employer, creditor, customer, गभर्मेन्टहरू सब मिलेर चाहिँ के गर्छ त? एकाउन्टहरू हेर्ने गर्छ। भनेको मतलब फाइनेन्सियल पोजिसन हेर्ने गर्दछ है त। ल, यो हेर्नु होला, मेथड अफ कस्ट एकाउन्टिङ छ। यसमा र पनि तिमीहरूलाई इक्जाममा आउन सक्छ, एकदम धेरै इम्पोर्टेन्टको रूपमा रहेको छ। Job order costing, process costing, service costing, contract costing, batch costing, multiple costing है त। जब अर्डर कस्टिङ भनेको के हो त? Method of cost account use to determine the cost of the procedure, unique or customize product or service। Example, design of the software program। Job order costing भनेको चाहिँ कुनै पनि प्रोग्रामहरूको डिजाइन गर्ने, कुनै पनि बिजनेसहरूको चाहिँ डिजाइन गर्ने अथवा इनोभेसन गर्ने, अरूलाई चाहिँ जब दिने खालको चाहिँ हुनु पर्यो, युनिक हुनु पर्यो।
प्रोसेस कस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि सामानहरू बनाउँदाखेरि लाग्ने खर्चलाई प्रोसेस कस्टिङ भन्छ। सर्भिस कस्टिङ भन्दाखेरि यो मैले तिमीहरूलाई पढाइरहेको यो सर्भिस कस्टिङ हो। कन्ट्र्याक्ट कस्टिङ भन्दाखेरि अरूसँग दिँदा, अरूसँग केही कुराहरूको कन्ट्र्याक्ट गर्दाखेरि लाग्ने खर्चहरू भयो। ब्याच कस्टिङ भन्दाखेरि मिलाउने कस्टिङलाई ब्याच कस्टिङ भन्छ। मल्टिपल कस्टिङ भन्दाखेरि धेरैवटा कस्टहरूको एकुमुलेट गर्छ भने त्यसलाई मल्टिपल कस्टिङ भनेर चाहिँ भनिन्छ। अब कन्सेप्ट अफ कस्टिङ छ। कस्टिङ त हामीले पढिहाल्यौँ है। The process of fix cost of activity is defined as the costing भनेर भनेको छ है। सबै फिक्स कस्टको एक्टिभिटीहरूलाई चाहिँ डिफाइन गर्छ भने त्यसलाई कस्टिङ भनेर भनिन्छ। Costing comprises of collections, classification and analysis of cost for a certain unit cost of product and service. Product र सर्भिसहरूको चाहिँ के गर्छ त, यसले क्लासिफाई गरेर गर्ने गर्दछ भनेर चाहिँ कस्टको कन्सेप्टहरू दिएको छ। अब कस्टिङको इक्जाम्पलहरू दिँदाखेरि तिमीहरूले क्लासिफिकेसन्स, एनालाइज गर्ने, इन्टरप्रेट गर्ने, रिजल्ट निकाल्ने भन्ने कुराहरू तिमीहरूले गर्नुपर्ने हुन्छ। अब यसको इलिमेन्ट र नेचरहरूमा एउटा मेटेरियल कस्ट पर्दछ हो। मेटेरियल कस्ट भनेको चाहिँ सुरुमा लाग्ने र मेटेरियलहरूकै कम्पोनेन्टहरू, र मेटेरियल कम्पोनेन्टहरूलाई चाहिँ मेटेरियल कस्ट भन्छ भने, अनि त्यसपछि इन्डाइरेक्ट मेटेरियल्स पर्छ। इन्डाइरेक्ट मेटेरियल्स भनेको अल एक्सपेन्सेसहरू पर्छ भने, मेटेरियल कन्ट्रोल भनेको के हो भनेर सोधियो भने मेटेरियल कन्ट्रोल भनेको चाहिँ systematic and regular control over the purchasing, store, consumption of materials is the material control in the material control. In other words, in the systematic which helps to provide the right equity of materials in the right quantity at the time, at the right time and right place with the right amount of investment and timely supply for the materials by avoiding over the understock भनेको राइट टाइममा, राइट क्वान्टिटी, राइट प्राइसमा, राइट मान्छेलाई राइट इन्भेस्टमेन्ट गरेको छ भने त्यसलाई चाहिँ के भन्छ त, मेटेरियल कन्ट्रोल भनेर भनिँदो रहेछ है त। अब मेटेरियल कन्ट्रोलमा चाहिँ डेटहरू अपडेट रहनु पर्यो, सेन्ट्रलाइज पर्चेस हुनु पर्यो है। सेन्ट्रलाइज र डिसेन्ट्रलाइज भनेको के हो भन्ने कुराहरू आउँछ। अनि त्यसपछि हेरौँ त, अब्जेक्टिभ्स अफ मेटेरियल कन्ट्रोल छ। मेटेरियल कन्ट्रोलको किन चाहिँ मेटेरियल कन्ट्रोल बनाउँछ भन्दाखेरि materials, the to purchase materials at a reasonable price, सामानहरू कुनै पनि रिजनेबल प्राइसमा चाहिँ किन्न सकिन्छ। त्यसलाई चाहिँ त्यही भएर चाहिँ मेटेरियल के गर्छ त, कन्ट्रोल गर्छ। मेटेरियल कन्ट्रोल भयो भने स्टकहरू राइट क्वान्टिटी अनि at right time, at right place, with right amount of investment हो, त्यसलाई चाहिँ के भन्छ, मेटेरियल कन्ट्रोल भनेर भनिँदो रहेछ। अब यसको अब्जेक्टिभ्सहरू हामीले हेऱ्यौँ। पर्चेज हो, मेन्टेन हो, प्रोटेक्ट हो, यिनीहरू चाहिँ मेटेरियलको यसको अब्जेक्टिभ रहेछ। अब पर्चेज कन्ट्रोल भनेको के हो? किन्दाखेरिलाई हामीले के गर्नुपर्छ त, पर्चेज कन्ट्रोल गर्नुपर्छ। के सामान किनिरहेको छौँ, कस्तो सामान किनिरहेको छौँ, सबै हेर्नु पऱ्यो परेन? त्यसलाई चाहिँ के भन्छ त, पर्चेज कन्ट्रोल भनेर भनिँदो रहेछ। होइन होइन, आजै पढ्ने है, भोलि होइन, भोलि होइन, आजै पढ्ने। भोलिदेखि न्युमेरिकल पढ्ने हो कि, भोलि पनि न्युमेरिकल बाँकी छ, आजै पढ्ने। बरु तिमी नपढ, रेकर्डेड भिडियो पछि हेर, क्लासरुममा रेकर्डेड भिडियो हेर। आज त म यहाँ भने नि डियर स्टुडेन्ट, तिमीहरू मिनिमम त पाँचजना बस्यो होला नि, पाँचजना मात्रै बस्यो भने म पढाउँछु, किनभने रेकर्डको लागि भयो भने पढाउनु छ। रेकर्ड राखेर म क्लासरुममा राख्छु। क्लासरुममा राखिसकेपछि नआउनेहरूले त्यहाँ गएर हेर्न पायो है, नआउनेहरूले चाहिँ त्यहाँ गएर हेर्न पायो पछि पछि है त। ल, मिनिमम पनि पाँचजना भयो भने मलाई त इनफ हुन्छ है त। अब के हो त पर्चेज कन्ट्रोल भनेको? Purchase control refer to the purchase of material right quality in the right quantity at the reasonable price at the right time. Right टाइममा राइट क्वान्टिटी, राइट क्वालिटी सामानहरू चाहिँ रिजनेबल प्राइसमा किन्नलाई चाहिँ पर्चेज कन्ट्रोल भन्छ कि। मैले मन लागि सामान किन्नुहुन्छ त, मैले मन लागि सामान किनेर हुँदैन, हुन्छ? हुँदैन नि। त्यसलाई चाहिँ के भन्छ त, पर्चेज कन्ट्रोल भनेर भनिँदो रहेछ। अब it required a good amount of attention to the purchasing process of materials, cost, quantity, volume. यो चाहिँ केमा डिपेन्ड हुन्छ? Cost, quantity, volume and delivery टाइममा डिपेन्ड हुन्छ है त। अब मेन इम्पोर्टेन्ट इम्पो के लेख यहाँ, इम्पो लेख त, इम्पो के इ के इ इम्पो लेख है त। पर्चेस, सेन्ट्रलाइज पर्चेस भनेको के हो भन्ने कुराहरू सोधिरहेको हुन्छ। सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको डिफरेन्स बिट्विन पनि सोधिरहेको हुन्छ। सेन्ट्रलाइज भनेको तिमीहरूको गर्लफ्रेन्ड हो, डिसेन्ट्रलाइज भनेको तिमीहरूको बोयफ्रेन्ड हो भनेर सम्झिनु। अब हेर कस्तो चाहिँ आइडिया लाग्यो होला त। ल ल है, अब हेर यो दुईजनाको बिच झगडा हुने छुट्टिने कारण भनेको अर्को यहाँ थर्ड पर्सनको नाम के राखिदिउँ, थर्ड पर्सन राखिदिउँ है। थर्ड पर्सन भनेर खतरा रिलेसन भइरहेको चिज यिनीहरू छुट्टिनुको कारण के हो त, थर्ड पर्सन। अनि अर्को राखिदिउँ है। यो भनेको चाहिँ तिमीहरूले बुझोस् भनेर नि फेरि, अरे शिव सरले यस्तो भन्ने भन्ला है, म अर्कै राख्ने। एउटा यो कम्पनी भयो, कम्पनी ए भयो, अनि यो कम्पनी बी भयो। के सरले इक्जाम्पल के दिएको यो हो भनेर, कम्पनी बी भयो।
है। अब यो कम्पनी हेर, कम्पनी बीको कामहरू यसले यसलाई चिन्दैन, यसले यसलाई चिन्दैन। यसको थर्ड पर्सन चाहिँ यहाँ एउटा हुन्छ, यो चाहिँ ब्रोकर भन्छ। ल ब्रोकर, यो बुझ है। फेरि त्यो बुझेर लास्टमा मलाई चाहिँ तिमीहरूले उल्टै बोयफ्रेन्ड नभएकोले के सम्झिने रे, बोयफ्रेन्ड नभएकोले चाहिँ हुनेवाला सम्झिने। अब हेरौँ, सेन्ट्रलाइज पर्चेस भनेको चाहिँ centralize purchasing refer to the purchase of material by a single purchase। हेर है यहाँ सिङ्गल पर्चेस डिपार्टमेन्ट, एउटा मात्रै डिपार्टमेन्ट हुन्छ भने त्यसलाई सेन्ट्रलाइज पर्चेस भनेर भनिन्छ। मैले चाहिँ लुगाको कपडाको बिजनेस खोलेँ, व्यापार खोलेँ, लुगाको स्टोर खोलेँ, एउटा स्टोर खोलेँ लुगाको, मेरो लुगाको स्टोर यही एउटा मात्रै हो भने त्यसलाई के भन्छ? सेन्ट्रलाइज पर्चेस भनिन्छ। लुगाको स्टोर खोलेँ, तिमीहरूलाई थाहा चाहिँ थाहा छैन, तर तिमीहरूको सरको गजबको पसल पनि छ भनेर हो, गजबको पसल छ। अनि तिमीहरूको सरको के छ? गजबको अचार छ। र तिमीहरूको सरको के छ? गजबको लाइट एम्पी लाइट छ है, लाइट एम्पी लाइट यो छ भन्ने कुरा थाहा छ नि। तिमीहरूको सरको अर्को के छ भन्ने कुरा थाहा छ तिमीहरूलाई चाहिँ? गजबको ट्युसन सेन्टर मात्रै छ भन्ने कुरा थाहा है। अब यो हुनुभन्दा अगाडि यो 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 थियो है मेरो। अब हेर, मेरो एउटै मात्रै हुने भनेको एउटै मात्रै स्टोर भयो भने त्यसलाई सेन्ट्रलाइज भन्छ भने डिफ्रेन्ट धेरैवटा स्टोर भयो भने त्यसलाई डिसेन्ट्रलाइज भनेर भनिन्छ है। हजुर हजुर, के गर्नु? ल ल।
ल हेर, हेर, यो ओभरहेड एकदम धेरै इम्पोर्टेन्ट क्वेसन आउँछ। यो चारवटामा कुनै एउटा आउँछ। टाइप अफ ओभरहेड चारवटा हुने भयो। एउटा on the base of function, फङ्सनको, इलिमेन्ट्सको, बिहेभियरको अनि बेसिस अफ कन्ट्रोलको। अब अन the base of फङ्सनको लेखेँ होला है, तिमीहरूले लेख है, यो एकदम इम्पोर्टेन्ट छ, त्यही भएर मैले तिमीहरूलाई टाइम दिएँ। अन the base of फङ्सनमा चाहिँ factory overhead, office administrative overhead, selling and distribution overhead हुन्छ, जुन चाहिँ हामीले पढ्नै पर्ने हुन्छ। यो चाहिँ हामीलाई चाहिन्छ। कहाँ चाहिन्छ भन्दाखेरि कस्ट सिटमा चाहिन्छ। अनि अर्को on the base of element भनेको चाहिँ indirect material, indirect labour, indirect expense, indirect indirect जति चाहिँ इलिमेन्ट भयो। कस्तो चाहिँ पिरो भएको त खोर्सानी खाएर आयो भने हतार हतार गरेर। के अरे, on the base of function भनेको चाहिँ factory overhead, office administrative, selling and distribution overhead। अब on the base of element भनेको चाहिँ इन्डाइरेक्ट इन्डाइरेक्ट है, ठिक छ। अनि on the base of behavior भनेको चाहिँ फिक्स र सेमी भेराइबल, फिक्स भेराइबल अनि त्यसपछि भेराइबल र सेमी भेराइबल चाहिँ बिहेभियरमा पर्छ है त। अनि त्यसपछि on the base of control भनेको चाहिँ अनकन्ट्रोल र कन्ट्रोलेबल है त, अनकन्ट्रोलेबल र कन्ट्रोलेबल पर्छ है त। चारवटा हुन्छ ओभरहेडहरू, फङ्सन, इलिमेन्ट, बिहेभियर र कन्ट्रोलमा है त। बिहेभियरमा फिक्स, सेमी भेराइबल हुन्छ अनि इलिमेन्टमा इन्डाइरेक्ट इन्डाइरेक्ट हुन्छ भन्ने कुरा थाहा हो। ओभरहेड कस्ट भनेको के हो? खर्च। ओभरहेड कस्ट भनेको चाहिँ खर्च भनेको चाहिँ overhead cost is the aggregate of indirect of indirect material cost। Overhead cost भनेको चाहिँ इन्डाइरेक्ट अथवा इन्डाइरेक्ट मेटेरियल कस्टहरू हो, जहाँ चाहिँ इन्डाइरेक्ट लेबर कस्ट, इन्डाइरेक्ट एक्सपेन्सेसहरू which can not be easily identify with the directly allocated to the particular cost center or cost object। Directly चाहिँ यसलाई इफेक्ट गर्दैन, इन्डाइरेक्ट कस्टहरू चाहिँ ओभरहेड कस्टहरू हो भन्न खोजेको हो, ठिक छ। ल, योहरू सर्ट सर्टै पढ्नु इम्पोर्टेन्ट छ, यहीँ मात्रै पढेर गयो भने पुग्छ, पुग्छ है। ल, यहाँ फेरि अर्को क्लासिफिकेसन एन्ड कोडिफिकेसन मेटेरियलमा चाहिँ के छ त भन्दाखेरि बिन कार्ड, पिन कार्ड भनेको के हो भन्ने कुराहरू क्वेसनले सोधेको हुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि classification and codification of materials भनेको चाहिँ the process of grouping of materials on the base of their nature, nature अनुसार, युजेस अनुसार, त्यसलाई चाहिँ क्लासिफिकेसन भनेर भनिन्छ। नेचर अनुसार छुट्टै ठाउँमा राख्ने, युजेस अनुसार छुट्टै ठाउँमा राख्ने, सबैको आफ्नो नेचर छुट्टै हुन्छ है। The process of giving distinct name and symbol for the each item is called codification। अब क्लासिफिकेसन भनेको चाहिँ नेचर अनुसार राख्ने भयो। अब के अरे कोडिफिकेसन भनेको चाहिँ हरेकलाई चाहिँ आफ्नो नामहरू दिने, कोडहरू दिने चाहिँ कोडिफिकेसन भनेर भनिन्छ है। एउटा स्टुडेन्टको अझै पनि इन्स्टल भएर रहन्छ। ल ल हेरौँ अब बिन कार्ड भनेको के रहेछ त? सबले आँखा आँखा जुध्यो यता। बिन कार्ड भनेको bin card is the card certain size which show the quantity of material receive, issue, balance of material in the store। Bin card एउटा कार्ड हुन्छ, त्यो कार्डलेमा चाहिँ के देखिन्छ भन्दाखेरि, कार्डमा चाहिँ के के देखिन्छ भन्दाखेरि तिमीहरूको मेटेरियल कति रिसिभ भयो हो, कति इस्यु गर्यो र कति बाँकी छ भन्ने कुराहरू देखिन्छ भने त्यो एउटा कार्डलाई चाहिँ बिन कार्ड भनेर भनिन्छ। ल, बिन कार्ड भनेर भनिन्छ। A document used in the store department to show the receipt, issue, balance each of the material called the bin card। अब यो बिन कार्ड भनेको चाहिँ document uses to the store is register भएको हुन्छ। यो के गर्नुको लागि भन्दाखेरि डिपार्टमेन्टमा सो रिसिभ देखाउँछ, इस्यु देखाउँछ, ब्यालेन्स देखाउने कुरा चाहिँ बिन कार्ड भनिन्छ। बिन कार्ड देख्ने साथै बिन कार्ड तिमीहरूले एउटा हालिसकेपछि त्यो बिन कार्डमा चाहिँ कति चाहिँ सामान छ, कति चाहिँ बाँकी छ, कति चाहिँ बेच्यो, कति चाहिँ इस्यु गर्यो भन्ने कुराहरू चाहिँ देखाउँछ, ठिक छ। अनि पर्पेचुअल इन्भेन्टरी सिस्टम भनेको के हो? पर्पेचुअल इन्भेन्टरी सिस्टम भनेको चाहिँ एउटा यस्तो सिस्टम हो, एउटा पर्पेचुअल र एउटा पिरियडिक हुन्छ। हामीले चाहिँ इक्जाममा पिरियडिक धेरै आउँछ, पर्पेचुअल भन्दा पनि पिरियडिक। पर्पेचुअल भनेको चाहिँ फर्मेट बनाएर गर्नुपर्ने चिजलाई चाहिँ पर्पेचुअल भन्छ है त। हेरौँ त, Perpetual inventory system is the maintain of regular and up to date record। सबै हरेक दिनको रेकर्ड राख्ने, रेगुलरको date, up to date record राख्ने अनि स्टोरहरूलाई चाहिँ ह्यान्डल गर्ने, मेटेरियल ह्यान्डल गर्ने चाहिँ पर्पेचुअल इन्भेन्टरी सिस्टम भन्छ भने the term perpetual inventory refers the system of recording, record keeping and कन्टिन्यू फिजिकल भेरिफिकेसन्स, हरेकचोटि चाहिँ दिनको आएकी रेकर्ड राखिहाल्ने, गएकी रेकर्ड राख्ने चाहिँ पर्पेचुअल इन्भेन्टरी सिस्टम भन्छ, with records of store and store record भनेर भनेको छ। एडभान्टेज के हो? कन्ट्रोल गर्नलाई सजिलो हुने भयो, हरेक दिनको रेकर्ड अप टु डेट राख्ने भयो, फेसिलिटेट हुने भयो है। अनि त्यसपछि प्रोडक्टिभिटीमा युनिफर्मिटी हुने भयो, अपरेट हुने भयो, इन्टरनल चेकहरू हुने भयो है त। यसलाई चाहिँ पर्पेचुअल भनेर भनिन्छ है त। इक्जाममा आउँदैन यो, लेबर कस्ट पनि यस्तो आउँदैन ल, नपढे नि हुन्छ यो। इन्डाइरेक्ट लेबरहरू पढ्नु। ल हामी अन्तिम अन्तिममा पुग्न लागिसक्यौँ, अन्तिम अन्तिममा पुग्न लागिसक्यौँ। Write brief meaning of allocation of overhead. Allocation of overhead भनेको के हो? Answer, allotment or assignment of an overhead cost to the particular cost unit. If the overhead cost is associated with a single department or cost center, the whole amount is charged or distribute among the units and output department, particular department भनेर भनेर रहेछ। एलोकेसन अफ डिपार्टमेन्ट भनेको आफ्नो आफ्नो डिपार्टमेन्टमा आफ्नो आफ्नो स्टोरहरूमा चाहिँ युनिटहरू मेटेरियलहरू पठाइदिने, डिभाइड गरिदिनेलाई एलोकेसन अफ डिपार्टमेन्ट ओभरहेड भनेर भनिन्छ है। ठिक छ। ल थ्योरी भएर चाहिँ सबजना सुत्या होला कि कोही नआएको होला। कन्ट्रोल गर्न नसकिने, यहाँ हेर, कन्ट्रोलेबल र अनकन्ट्रोलेबल पनि आउला। कन्ट्रोलेबल ओभरहेड भनेको these are indirect expense. Controllable भने इन्डाइरेक्ट एक्सपेन्स हो, which management of manufacture concern can keep under it control and they are influenced by the decisions. Therefore, those overhead which vary due to the management decisions are called controllable overhead. Direct, indirect materials, power expenses and lighting expenses. म्यानेजमेन्टभित्रको अफिसभित्रको खर्चहरू, इन्डाइरेक्ट खर्चहरूलाई कन्ट्रोलेबल ओभरहेड भन्छ, जहाँ चाहिँ म्यानेजमेन्टले चाहिँ कन्ट्रोल गर्न सकिन्छ है, खर्चहरू रोक्न सकिन्छ, कन्ट्रोल गर्न सकिने खर्चलाई कन्ट्रोलेबल भयो। अनकन्ट्रोलेबल कस्ट भनेको कन्ट्रोल गर्नै नसकिने खर्च। जस्तै अब मैले अफिस खोलिसकेपछि रेन्ट त जस्तो कन्ट्रोल जतिसुकै कन्ट्रोल गरे पनि रेन्टको त मैले दिनु पऱ्यो नि त 20,000 है, त्यो भनेको अनकन्ट्रोलेबल। अब जस्तै उयो हेर त इन्डाइरेक्ट मेटेरियल्स अनि त्यसपछि लाइटिङ अनि त्यसपछि पावरहरू चाहिँ नचाहेको बेलामा त मैले युजै गर्नु परेन, त्यसलाई चाहिँ के भन्छ त अनकन्ट्रोलेबल ए कन्ट्रोलेबल ओभरहेड भन्छ भने अनकन्ट्रोलेबल भनेको on the other hand those indirect expenses that beyond at the control of management are known as uncontrol. म्यानेजमेन्टले control गर्न नसक्नेलाई अनकन्ट्रोल भन्छ, कन्ट्रोल गर्न सकिनेलाई कन्ट्रोल कस्ट भन्छ। अब कम्प्युटराइज हेरौँ त, कम्प्युटराइज छ, computerize in system in accounting, यो एकदम धेरै सजिलो छ। एकाउन्टमा चाहिँ कम्प्युटर किन आवश्यक छ, यसको इलिमेन्टहरू के के हो भनेर क्वेसनले सोध्छ कि कम्प्युटराइज भनेको के हो, यो त तिमीहरू आफैले एकचोटि पढ्नु होला है त। इलिमेन्ट अफ कम्प्युटराइज सिस्टममा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर्दा हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ है, प्रोसेसहरू हुन्छ, पिपुल, डाटा, इन्टरनल सबै कुराहरू हुन्छ। अब कम्प्युटराइज एकाउन्टिङ भनेको चाहिँ के हो त? एकाउन्टिङ भाषामा एकाउन्टिङ गर्नको लागि चाहिँ एकदम धेरै हेल्प गर्नेलाई चाहिँ कम्प्युटराइज एकाउन्टिङ भनेर भनिन्छ। Computerize accounting system refer to the process of accounting transaction throughout use of computer in order to produce accounting record and report. Accounting record and report राख्नका लागि कम्प्युटराइज सिस्टम अनुसार गऱ्यो भने सजिलो र छिटो छरितो हुनेलाई चाहिँ कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेर भनिन्छ। यसको इलिमेन्ट भनेको हार्डवेयर हो, सफ्टवेयर हो, प्रोसेस हो, पिपुल, डाटा, इन्टरनल कन्ट्रोलहरू चाहिँ यसको इलिमेन्टतिर पर्छ भनेर। अब एडभान्टेजहरू त तिमीहरूलाई थाहा पाएको कुरा हो। कम्प्युटराइज एकाउन्टिङ भयो भने चाँडो हुन्छ हो, एकुरेट हुन्छ, एन्सर राम्रो निस्किन्छ, रिलायबिलिटी हुन्छ, अप टु डेट राख्छ, डे टु डेट ट्रान्जेक्सन राख्न मिल्छ, सेक्युरिटी पनि हुन्छ, ट्रान्सफरेबल पनि हुने भयो, क्वालिटी पनि हुने भयो है यो। अनि त्यसको लिमिटेसन भने चाहिँ अब कम्प्युटराइज गर्नको लागि सफ्टवेयरहरू किन्नुपर्छ, महँगो हुने भयो, स्टाफ चाहिन्छ, सिस्टम कहिले ह्याक भइदिन्छ है, इन्स्टलमेन्ट गर्न धेरै महँगो पर्न जान्छ, फाइदा पनि छ बेफाइदा पनि छ। युज अफ कम्प्युटर एकाउन्टिङ के केमा युज गर्छ भन्दाखेरि इजी टु कम्युनिकेटको स्प्रेडसिट सफ्टवेयरमा है, त्यसपछि डाटा स्टोरेजमा, प्रोग्राम ट्रान्जेक्सनमा, फाइनेन्सियल इन्फर्मेसनमा भनेर लेख्नु पऱ्यो। अब एप्लिकेसनहरू छ, के के एप्लिकेसन यहाँ हेर त, युज अफ एकाउन्टिङ सफ्टवेयर के केमा युज हुन्छ भन्ने कुराहरू तिमीहरूले यहाँ चट्ट पारेर चाहिँ लेख्नु पऱ्यो है त। इम्प्रुभमेन्ट एकुरेसीमा युज हुने भयो, speed, reduce overall cost reductions, improvement data सेक्युरिटीहरू। यो चाहिँ कम्प्युटरको सफ्टवेयरहरूको कुरा हो। यो तिमीहरूले चाहिँ कम्प्युटर सफ्टवेयर इन एकाउन्टिङको कुरा, एकाउन्टिङ भाषामा चाहिँ कम्प्युटर सफ्टवेयर चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू तिमीहरू आफूले पनि सरसर्ती पढ्यो भने नै एकदम धेरै चाँडो सकिन्छ है त यो चिज, बुझ्यो नि। अब फिचर अफ एकाउन्टिङ सफ्टवेयरहरू फ्लेक्सिबल हुने भयो हो, कस्टको मेन्टेन हुने भयो, साइज अर्गनाइजेसन हुने भयो, इफिसियन्सी चाँडो बढ्ने भयो, ट्रान्जेक्सन हुने भयो, सेक्युरिटी हुने भयो, प्रोटेक्सन हुने भयो। सजिलो छैन त? ल ठिक छ, हो यति छ। अर्को तिमीहरूको अरू चाहिँ तिमीहरूले आफूले पनि प्र्याक्टिस गर्नु होला। यो भयो इङ्ग्लिसबाटको थ्योरीहरू, यो भयो केमा त इङ्ग्लिसबाटको थ्योरीहरू। तिमीहरूले यहाँको नेपालीको थ्योरीहरू पनि छ, नेपालीको थ्योरीहरू पनि मजाले पढ्नु होला डियर स्टुडेन्ट्स। आजको लागि यति नै गरौँ। धेरैभन्दा धेरै स्टुडेन्टहरूलाई चाहिँ थ्योरी पढ्न नरुचाएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ फेल नै हुन पुग्छ है। Computer system in accounting unit 17 मा आउँछ, यहाँबाट कहिले चाहिँ 5 मार्क्समा 1 मार्क्स त आउँछ आउँछ, यहाँबाट 15 मार्क्स 5 मार्क्स आयो भने 16बाट 5 मार्क्स आउँदैन, 16 र यो 16 र 17मा चाहिँ कुनै एउटाबाट 5 मार्क्स दिन्छ है। ठिक छ, यस यहाँ मजाले नेपालीबाट लेखेको छु मैले, यो पनि हालिदिइरहेको हुन्छु है। सफ्टवेयरमा सिस्टम सफ्टवेयर अपरेटिङ ल्याङ्ग्वेज भन्नेको कुराहरू हो, कम्प्युटर प्रयोग हुने क्षेत्रहरू कहाँ कहाँ कम्प्युटरको प्रयोग हुन्छ, योहरू सबै कुराहरू नेपाली इङ्ग्लिसबाट दुवैबाट हालिदिएको हुन्छु र अर्को भिडियो पनि म पठाइ पनि दिन्छु। त्यो मजाले हेरिसकेपछि तिमीहरूले के गर्नु पऱ्यो त, पढेर इक्जामको लागि चाहिँ एकदम बेस्ट अफ बेस्ट चाहिँ दिनु पऱ्यो। थ्योरीमा पनि थ्योरी ए थ्योरी त हो के पढ्नु भनेर नजानु होला। थ्योरी पनि सकेसम्म 20 मार्क्समा थ्योरीमा पनि केही न केही त ल्याउनु पऱ्यो नि। 20 मार्क्समा 20 मार्क्स नल्याए पनि कमसेकम 20 मार्क्समा तिमीहरूले थोरै 15 जति त ल्याउनु पऱ्यो नि, अनि पो आउँछ त राम्रो मार्क्स, हो कि होइन? तिमीहरू आफै भन त, एक्सेल कसरी युज हुन्छ, use of software in accounting छ हेर त, use of software in accounting, सफ्टवेयरहरू एकाउन्टिङमा के के युज गर्ने भन्ने कुराहरू छ। यो कुराहरू तिमीहरू आफैले पढ्न सकिन्छ है। थ्योरी 20 मार्क्सको लागि थ्योरी मैले सकाइदियौँ। भोलिदेखि हामी सबै न्युमेरिकलहरू पढ्छौँ। 7 बजीदेखि 8 बजे क्लास हुन्छ। अब स्याटरडे चाहिँ, अर्को स्याटरडे चाहिँ क्लास भइहाल्यो भने म तिमीहरूलाई इन्फर्म गर्छु। भइहाल्यो भने 1 घन्टा मात्रै हुन्छ, नत्र किनभने ब्याचलरमा पनि पढाउनुपर्छ। आज ब्याचलरलाई पढाउनु छोडी छोडी तिमीहरूलाई पढाएको, तर कोही पनि आएन, त्यही पनि ठिकै छ, खुसी लाग्यो। तपाईँहरू जो जो आउनु भएको छ तपाईँहरूले चाहिँ राम्रोसँगले पढ्नु होला। योभन्दा अगाडि तिमीहरूको लागि होमवर्क भनेको होमवर्क टिप, होमवर्क टिप ल छिटो। होमवर्क भनेको 2082को थ्योरी सबै, थ्योरी सबै, 2080को थ्योरी सबै, 2079को थ्योरी सबै। ल यो सबै चाहिँ होमवर्क भयो। ल होमवर्क टिपेर ग्रुपमा हाल्दै त यो फास्ट स्क्रिनसट गरेर ग्रुपमा हालिदेऊ त। ल 2078, ल स्क्रिनसट छिटो फास्ट फास्ट, टाइम सक्यो कि, स्क्रिनसट गर त अनि यो ग्रुपमा हाल है। यो चाहिँ तिमीहरूको लागि होमवर्क भयो। ल 82, 80, 79, 78को थ्योरी सबै गर्नु है, सबै लेखेरै गर्नु, ल लेखेरै गर्नु है त।